आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरेर आज हामीले यस मिथिला बहसमा एकजना यस्तो व्यक्तित्व यहाँहरूको माझ ल्याएका छौँ र उक्त व्यक्तित्वले यहाँहरूलाई अहिलेको यो जटिल परिस्थितिलाई कसरी चाहिँ नि सरल बनाउने उपायहरू केही न केही एउटा सूत्रहरू प्रदान गर्नुहुनेछ भन्ने जुन हाम्रो आश थियो र त्यो आशलाई परिपूर्ति गर्नको लागि उहाँलाई हामी आज भित्र्याउन सफल भएका छौँ। र उक्त व्यक्तित्वको मैले गर्नुभन्दा पहिला भन्नाले यहाँहरूलाई नाम उच्चारण गर्नुभन्दा पहिला मैले उहाँको बारेमा थोरै ब्याकग्राउन्ड भन्न मन लाग्यो र उहाँ व्यक्तित्व यस्तो व्यक्तित्व हुनुहुन्छ र दक्षिण एसियाको एउटा टलेस्ट र सबैभन्दा बढी उचाइ भएको एउटा सिनेमा क्षेत्रको अथवा रङ्गमञ्च क्षेत्रको चाहिँ नि एउटा व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र त्यस्तै गरेर उहाँ त्यति मात्रै होइन र उहाँले एउटा सिनेमा क्षेत्र अथवा रङ्गमञ्चमा धेरै भूमिका निर्वाह गर्नुभएको छ। र त्यो मात्रै होइन, अहिलेको यो जटिल नेपालमा देखिएको यो जटिल अवस्था मात्र नेपालमा होइन, यो विश्वभरिमै देखिएको जुन जटिल अवस्था र विशेष गरेर नेपालमा यो जटिल अवस्थालाई उहाँले कसरी सहजीकरण गर्नुभएको छ त्यो पनि पक्कै उहाँले आफ्नो भावना अथवा उहाँले गरेका गतिविधिहरू यहाँहरूमा राख्नु नै हुनेछ। र त्यही आशाको लागि पनि, त्यही कुरा परिपूर्तिको लागि पनि हामीले उहाँलाई यहाँ निमन्त्रणा गरेका हौँ र हाम्रो निमन्त्रणा उहाँले स्वीकारेर उहाँले हामीलाई हाम्रो निमन्त्रणा उहाँले चाहिँ नि सही छानेर आइदिनु पनि भएको छ। त्यसो भएको हुनाले उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र उक्त व्यक्तित्व र सामाजिक गतिविधिमा निकै संलग्न पनि रहनुभयो तर चर्चामा आउन चाहनु भएन। किन आउन चाहनु भएन हामीले देखेका छौँ। र साना साना तपाईँको चाहिने राहत वितरण कार्यक्रममा पनि मान्छेले जति गरेको छ त्योभन्दा 10 गुणा बढाएर युट्युबमा राख्ने, फेसबुकमा राख्ने र एक खालको चाहिने फेसबुक र युट्युबमा तहल्का मचाउने काम गर्नुभयो। तर उहाँले धेरै योगदान गर्नुभएको छ जुन हामीलाई थाहा छ, उहाँले धेरै योगदान गर्नुभएको छ तर चर्चामा आउन चाहनु भएको छैन। अब हामीले के आश गरेका छौँ भने उहाँ चर्चामा आउन किन चाहनु भएन त्यो कुरा उहाँले चाहिँ किन चाहिँ हाइलाइट गर्न चाहनु भएन, पक्कै पनि यहाँहरूले उहाँकै मुखबाट उहाँकै भनाइबाट प्रष्ट हुनुहुनेछ। र उक्त व्यक्तित्वको मैले यहाँ नाम उच्चारण गर्छु र उहाँ एउटा अभिनेता र सामाजिक अभियन्ता संन्जय खतिवडा। र संन्जय खतिवडाज्यूलाई यहाँहरूमाझ हामीले उपस्थित अथवा ल्याउन पाउँदाखेरिमा हामीलाई एकदम धन्य पनि लागेको छ। र उक्त व्यक्तित्वलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद यहाँलाई, हाम्रो निमन्त्रणालाई, हाम्रो आग्रहलाई यहाँले स्वीकार दिनुभयो। र यहाँ कस्तो बिजी व्यक्तित्व र यो लकडाउनको बेला छ र पनि हामीले जुन खालको यहाँलाई चाहिँ यहाँ आउनै पर्ने बाध्यात्मक एउटा परिस्थिति सिर्जना गऱ्यौँ, त्यसको लागि म माफी पनि माग्न चाहन्छु। किनकि यहाँको भनाइ ठुलो हुन्छ, यहाँको भनाइ आम श्रोताहरूले एक खालले लिनुहुन्छ र यहाँ हाम्रो चाहिँ संन्जय खतिवडाज्यू आउनुहुन्छ भनेर मैले सामान्य चर्चा मात्रै चलाउँदाखेरिमा पनि धेरैको आकर्षण आएको कुरा, ल तपाईँहरूले धेरै राम्रो काम गर्नुभएछ, उहाँले केही न केही एउटा चाहिँ क्लिप्सहरू दिनुहुन्छ भन्ने खालको कुरा पनि हामीलाई व्यक्त गर्नुभएको छ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
र अब मैले यहाँसँग सिधै प्रश्नबाट आएँ र संन्जय सर, अब यहाँसँग मैले प्रश्न कसरी आएँ भने जुन नेपालमा अहिले लकडाउन भएको झन्डै 48-49 दिन भइसक्यो, यो भनेको चान्चुन दिन होइन हेर्नुहोस्। र यो समय यहाँले कसरी प्रयोग गर्नुभयो एउटा कुरो यहाँ, तर हामीले बुझ्दाखेरिमा तपाईँले अलिकति जो लकडाउनमा जुन खालको यहाँको सक्रियता देखियो त्यसलाई ठिक गरे जस्तो लाग्छ लाग्दैन? हामीले यहाँको गतिविधि अलिक बढी भएको हो कि जस्तो हामीले चाहिँ मिडियाले महसुस गरेको छ। अब यहाँले नै राख्नु होला पक्कै पनि यो कुरो। र यहाँले जो जसरी लकडाउनलाई प्रयोग गर्नुभयो र आम जनसमुदायलाई अथवा आम दर्शक महानुभावहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
पुनः एकचोटि धन्यवाद यहाँलाई। यहाँले अघि सुरुमै भन्नुभयो यहाँसम्म बोलाएर हामीले चाहिँ दुःख दियौँ, माफी चाहन्छु भन्नुभयो। निश्चय पनि यहाँले माफी माग्नुपर्ने कुनै त्यस्तो व्यक्तित्व म होइन।
हजुर,
हामीलाई गरेका कुनै कुनै क्रियाकलापहरूमा मिडियाले हामीलाई सदाशयता देखाएर बोलाउँदा हामीले नआउने, आउँदिनँ भन्ने अथवा चाहिँ हामीले नकारात्मक प्रभाव चाहिँ हामीले एक्सप्रेस गर्ने मेरो चाहना बिल्कुलै होइन। सँगसँगै यो पनि हो, सबै कुराहरू देखाउनकै लागि गर्नुपर्छ मेरो मान्यता होइन। यहाँले पनि भन्नुभयो चाहिँ देखाउन चाहँदैन, हाइलाइट हुन अथवा चाहिँ पब्लिसिटी स्टन्टका निम्ति मैले समाजसेवा गर्ने होइन। जो निडी पिपुल छ, यहाँलाई थाहा छ आज 50 दिन हाराहारीमा चाहिँ लकडाउन, आज पनि स्टिल कन्टिन्यू छौँ, लकडाउनमै छौँ हामीहरू।
पक्कै पनि, पक्कै पनि हजुर,
प्रत्येक दिन मजदुरी गरेर साँझ एक छाक मात्रै खाना खाएर भोलिपल्ट फेरि बेलुकासम्मका निम्ति त्यही खाएको खानाले मजदुरी गर्ने शरीरको पीडा कस्तो होला यहाँले कहीँ महसुस गर्न सक्नु भएको छ?
पक्कै पनि हजुर, हो,
पक्कै पनि। त्यस्ता मजदुरहरू, त्यस्ता हामी मजदुरहरू धेरै छौँ। म पनि एउटा मजदुर, हिजो पनि मजदुरी, भोलि पनि मजदुरी, आज लकडाउन छ।
पक्कै पनि
मसँग मजदुरी गर्दा अलिकति बढी पैसा मसँग थियो होला, अलिकति बढी आयस्रोत मेरो थियो होला, दुई चार कुराहरू मैले सञ्चित गरेर राखेको थिएँ होला। मेरा दाजुभाइ दिदीबहिनीहरू जसले अहिले केही खान पाउनु भएको छैन भने मैले त्यही कुरा कटाएर उहाँलाई, मैले हिजो 3 छाक खाएँ, बिचमा मैले 2 छाक मात्रै खाएर एक छाक मैले कटाएर उहाँहरूलाई दिने, अहिले आएर म 2 छाक मात्रै खाने, मेरो 2 छाक कटाएर अलिकति बढी उहाँहरूलाई दिने, यति मात्रै मेरो प्रयास यति मात्रै हो। र सँगसँगै अर्को कुरा भन्नुभयो, लकडाउनको बेलामा तेरो एक्टिभिटी अलिक बढी देखियो भन्नुभयो।
हजुर।
निश्चय पनि म पहिले आफूलाई हेर्छु
त्यो त लकडाउनको त विरुद्धमा छ नि त, त्यो त फेरि।
हो। मैले यो विषयमा सधन्य यहाँहरूसँग चाहिँ माफी माग्दै मेरो कारणले गर्दा मैले सङ्क्रमण फैलिनका निम्ति मेरो भूमिका शून्य प्राय नै मैले चाहिँ राखेको छु। किन भन्नु होला भने मैले नेपाल सरकारले चाहिँ आग्रह गरे अनुसार, नेपाल सरकारले निर्देश गरे अनुसारका निर्देशिका पालना गरेर नै मैले अनुमति लिएर नै मैले आफ्ना दाजुभाइ दिदीबहिनीहरू पेसागत सङ्घ संस्थासँग आबद्ध अथवा पेसासँग आबद्ध मेरा दाजुभाइ दिदीबहिनीहरूका निम्ति मैले सहयोगका निम्ति हिँडेको छु। हेर्नुहोस्, त्यसमा म पूर्णतया सेनिटाइज भएर, सुरक्षित भएर नै मैले उहाँहरूसँग र उहाँहरूसँग जाँदा पनि मैले डिस्टेन्स मेन्टेन गरेर नै उहाँहरूलाई सहयोग गरेको छु, ताकि त्यो सहयोगले उहाँहरूले त्यो कोरोनाको पीडाभन्दा कैयौँ गुणा हाँसो चाहिँ मलाई प्रदान गर्नुभएको छ, मलाई फिर्ता दिनुभएको छ।
हजुर हजुर हजुर, पक्कै
त्यस कारणले पनि म यी कुराहरूलाई सुरक्षित रूपमा गौण ठान्छु।
भन्नाले मैले जुन चाहिँ कोरोनाबाट सङ्क्रमित यदि भएँ भने पनि त्योभन्दा पनि ठुलो सन्तुष्टि प्राप्त गरेको छु भन्ने यहाँको भनाइ हो।
निश्चय पनि म एक दिन त मर्छु।
पक्कै पनि, पक्कै हजुर
रोगभन्दा ठुलो कुरा भोक हो।
हजुर, जरुर जरुर
रोगले 2 हप्ता पछाडि मरिएला, तर भोकले 2 हप्ता अगाडि नै मरिन्छ भने छटपटाई छटपटाई मर्न कसैलाई पनि रहर छैन।
हजुर,
हेर्नुहोस्, मेरा निम्ति अहिले नेपाल सरकार सिङ्गो देशलाई लागिरहेछ जो चाहिँ रोगको विरुद्धमा, देशसँगै लागिरहेछ, त्योभन्दा पहिला भोकको विरुद्धमा।
हो,
हाम्रो सोचाइ कस्तो छ भन्नु होला भने सबै कुरा अरूले गरिदिए हुन्थ्यो भन्ने छ। सबै कुरा अरूले गरिदिने भए हाम्रो शरीर के का लागि त?
पक्कै पनि,
हामीले मेरो छिमेकको दुईजनालाई मैले जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दा म सानो बन्छु? निश्चय पनि बन्दिनँ।
पक्कै।
मेरो भावना यति मात्रै हो।
अब थोरै मैले यहीँनिर अब यहाँको सुझाव त अझै आउन बाँकी नै छ, त्यो पनि हामीले गर्छौँ। आम जनतालाई के सुझाव दिन चाहनुहुन्छ भन्ने त मेरो अझै क्वेसन बाँकी छ। मैले यहाँनिर यहाँसँग एउटा जिज्ञासा के राखेँ भने जुन यहाँको भावनालाई नै रेस्पेक्ट गर्दै मैले मेरो दाजु, मेरो दिदी, मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बुवा, मेरो हजुरबा भोकै बस्ने र म लकडाउनभित्र पेटभरि खाएर सामाजिक सञ्जालमा आजको खाजा यो खाइयो भन्नाले आजको खाना यसरी खाइयो भनेर चाहिँ मैले कसरी आनन्द भएर खान सक्छु र मलाई त्यो कसरी पच्छ भन्ने यहाँको भावना हो।
यो ठ्याक्कै मेरो भावना चाहिँ के हो भन्नु होला भने म कुनै पनि कुरा देखाउनका निम्ति मैले बनाएर घरमा खाने कुरा कहिले पनि फेसबुकमा राख्दिनँ।
हजुर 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 हजुर
मैले रेस्टुरेन्टमा गएर कुनै कुनै बेलामा अरू सामान्य बेलामा पनि खाएँ भने आज चाहिँ आजको मेरो मेनु यो थियो, कहीँ कदापि मबाट त्यो हुनेवालै छैन।
हजुर
किनभने म जस्ता धेरै दाजुभाइ दिदीबहिनीहरू त्यो मेनु उहाँहरूले पढ्न नजान्ने अवस्थामा हुनुहुन्छ।
हजुर, पक्कै पनि हजुर,
पहिलो कुरा त्यो मेनु पढ्न सक्ने बनाउनु पर्ने हाम्रो दायित्व हो। त्यस पछाडि त्यो मेनु बनाउन सिकाउने हाम्रो दायित्व हुन्थ्यो। नर्मल अवस्थामा शिक्षा हामीले त्यो ढङ्गबाट पाउनुपर्ने हुन्थ्यो। तर दुर्भाग्य एउटा कुरा के छ भन्नुहोला भने अहिले यतिखेर आएर केही कुराहरू जनमानसमा रियलाइज चाहिँ हुँदैछ, हामी स्वावलम्बी आत्मनिर्भर बन्नुपर्ने रहेछ। हाम्रा पिता पुर्खाले हामीलाई कृषि प्रधान देश भनेर दिएको उपमा सयौँ गुणा ठिक रहेछ। उहाँहरूको जति मेहनत हामीले गरेको भए हामी परनिर्भरताबाट टाढै रहन्थ्यौँ। यो बेला त्यसको जरुरत छ।
अनि मैले अझै अब नेपालका ठुला ठुला नेताले सामाजिक सञ्जाल मार्फत मैले त छतमा आगो फुकेर खसीको मासु पकाएर पुरा आगोमा पकाएर खाएँ भन्ने खालका सामाजिक सञ्जालमा पनि त्यस्ता भनाइहरू आएका छन्। मेरो लक्ष्य कतातिर हो भन्ने कुरा यहाँले बुझ्नुभयो कि भएन? कम्तीमा पनि त्यस्ता नेताहरूले बुझ्नु पनि होला, बुझ्नु पनि पर्छ। जबकि जनता भोको छ, नेताले के अरे छतमा बसेर खसीको मासु आगोमा पकाएर खाएँ भनेको छ, त्यो भोको पेटले के भनेको होला? त्यो भोको पेटले त्यो सुन्दाखेरिमा उसलाई कस्तो लागेको होला? त्यत्रो नेताहरूले त्यो कुरा त्यस्तो खालको अभिव्यक्त दिनु, यहाँ पनि एउटा अभिनेता पनि हो र अभियन्ता पनि हो, सामाजिक अभियन्ता पनि हो। थाहा छैन भोलि यहाँ पनि त्यो ठाउँमा पुग्न सक्ने एउटा हरेक हिसाबले एउटा भनौँले सक्षम व्यक्तित्व पनि हुनुहुन्छ। अनि यहाँले यो धारालाई के भन्न चाहनुहुन्छ?
मैले यहाँको आशय बुझेँ, मैले यहाँले भन्न चाहेको कुरा बुझेँ।
हजुर,
सबै हामी 3 करोड आवाजहरू छन्। 3 करोड आवाजको 3 करोडै मनसाय हुन्छ। सबैको मनसायसँग सबैको चाहिँ भावना मेल खाँदैन। जसले संवेदनशीलतालाई बुझ्नुभएको छ उहाँले आफूलाई जस्तै अरूलाई पनि बुझ्नुहुन्छ। जसले संवेदनशीलतालाई त्यो संवेदनशीलताको चाहिँ संवेदनासँग आफू मात्रै जोडिन चाहनुहुन्छ, आफूलाई मात्रै संवेदनशील देख्न चाहनुहुन्छ, उहाँहरूले आफूलाई लागेको कुरा गर्नुहुन्छ। त्यस कारणले त्यस्तो विषयमा त्यो विवादित कमेन्टहरू त्यो क्रिटिसाइज गर्नुपर्ने अथवा चाहिँ त्यसलाई कमेन्ट गर्नुपर्ने मेरो मनसाय रहन्न।
भनेपछि उहाँको
उहाँलाई जे लाग्यो त्यो उहाँको नितान्त व्यक्तिगत कुराहरू हुन्।
हजुर
जसलाई जे लाग्यो, करप्सन गर्नेलाई करप्सन गर्न मन लाग्यो, उहाँको व्यक्तिगत चाहनाले गर्नुभयो, विवादित हुनुभयो अथवा के गर्नुभयो, त्यो उहाँहरूलाई लागेको मात्रै कुराहरू हो।
गर्यो,
अरूलाई के लाग्यो, कसलाई पकाएर खान मन लाग्यो, कसलाई काँचै खान मन लाग्यो, कसले चाहिँ रक्सी खान मन लाग्यो, कसले चाहिँ मासु खान मन लाग्यो, कसले भात खान मन लाग्यो, यी भनेका चाहिँ अहिले हामीलाई नेसेसरी कुराहरू होइनन्।
हजुर हजुर
हामीले नितान्त बुझ्ने कुरा, मासु सबैका घरमा पाक्छ, फरक यति हो ती सबै मासु पकाउने मान्छेहरूलाई तपाईँले मिडियामा ल्याएर चाहिँ अथवा चाहिँ यहाँ सो अप गराउन सकिँदैन हामीले, होइन।
हजुर हजुर
नेपाली सिनेमा उद्योगमा विशेष गरेर म कलाकार भएको कारणले गर्दा मैले के मेरो दायित्व हुन्छ भने सिनेमा उद्योगसँग सम्बन्धित मान्छेहरू धेरै छन्, धेरै हुनुहुन्छ नि।
हजुर हजुर हजुर
सबै मान्छेहरूलाई मिडिया तपाईँले टेलिभिजनमा यहाँ बोलाउनु नै भएर कुरा अथवा चाहिँ टेलिभिजनमा आएर आफ्नो कुरा राख्नु नै भएको मैले पाएको छैन।
पक्कै पनि पक्कै पनि,
तर तपाईँले जसलाई आवश्यक ठान्नुभयो उहाँलाई तपाईँले खोजी खोजिकन ल्याएर चाहिँ स्थल अथवा चाहिँ तपाईँको त्यसलाई आफ्नो लागि अथवा चाहिँ व्यक्ति स्वयंका लागि, समाजका लागि, जेसुकैका लागि भए पनि अगाडि त्यही कुरा आएको छ हेर्नुहोस्।
हजुर पक्कै पनि पक्कै पक्कै,
त्यस कारणले त्यो पनि त्यही नै हो कि एउटा कुनै जे कुरा भनिन्छ नि त्यो मान्छेहरूको चाहिँ एउटा असम्भव कुराहरू हुन्छ नि, त्यो अमूल्य कुराहरूको प्राप्तिका निम्ति चाहिँ मान्छे लालायित हुन्छ अरे क्या, एउटा कुरा त्यो। अनि हाम्रो कुरा हाम्रो कन्टेन्टमा चाहिँ के भएको छ, हाम्रो समाजमा चाहिँ आजकल अलिक बढी के मैले देखिरहेको छु भन्नुहुन्छ भने जुन कुरा आवश्यक छैन त्यो कुराहरूलाई बढी फोकस गरिन्छ होइन त।
हजुर हजुर हजुर
त्यस कारणले मेरो विनम्रतापूर्वक आग्रह के हो भन्नुहुन्छ भने हामी समाजलाई परिवर्तन र समाजलाई सुधारक बिन्दुतिर लैजाउँ कि हामी अनावश्यक त्यो चाहिँ विकृतिहरूलाई, अनावश्यक कुराहरूलाई प्रोत्साहन नदिउँ। मेरो एउटा यो आग्रह पनि हो समग्रमा, होइन त। त्यसैले मैले ठ्याक्कै कुरा के हो भन्नुहुन्छ भने अरूले के गरेसँग मलाई मतलबै छैन।
हजुर
यहाँ अघि हामीले कुरा भयो नि, चाहिँ म अर्काको चासो पनि लिँदिनँ, म आफूलाई प्रचार त्यत्रो धेरै प्रचारबाजी पनि मलाई चाहिँ जरुरी छैन।
हजुर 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 हजुर
मैले सडकमा निस्किँदा मेरो एउटा जुन कद छ नि, त्यो कदका कारणले मसँग राख्ने मान्छेहरूको चाहना मेरो दिमागले पनि त्यो कुरा फुलफिल गर्न सकोस्, मेरो भावनाले पनि त्यो कुरा फुलफिल गर्न सकोस्, भोलि मैले देशका लागि पनि त्यो कुरा दिन सकौँ, यति मात्रै मेरो आवश्यकता।
हजुर पक्कै पनि धन्यवाद यहाँलाई। यहाँले भन्नुभयो म त्यो कुरा बोल्छु, त्यो कुरा गर्छु जुन कुरा मैले व्यवहारमा प्रयोग गर्न सक्छु।
एक्ज्याक्टली।
भन्ने यहाँको चाहिँ सठिक यो भनाइ आयो। र मैले एउटा कुरा भनेको छु नि त यहाँसँग, एउटा मेरो प्रश्नको उत्तर अहिले पनि आएको छैन, जिज्ञासाको उत्तर अहिले पनि आएको छैन। त्यो के थियो भन्दाखेरिमा यहाँ एउटा अभिनेता र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। अहिले लकडाउनलाई अलिक खुकुलो पनि पारेको छ भनेपछि लगभग यो हिजो त जनताहरू निक्लनु भएको थिएन, खतरा थिएन, र अहिले चाहिँ नि लगभग हाम्रो जनमानस अलि खुला महसुस भएको कारणले अलि प्रशस्त रूपमा चाहिँ निक्लेको देखिएको छ। तर अहिले पनि जोखिम मुक्त भएको अवस्था चाहिँ होइन। एउटा अभियन्ताको नाताले आम जनतामा यहाँ के सुझाव दिन चाहनुहुन्छ अलिक छोटोमा?
बहुत राम्रो कुरा गर्नुभयो यहाँले।
हजुर
हामीले अलिक बढी ओभर एम्बिसियस छौँ हामी नेपालीहरू के।
हजुर हजुर
हामी नेपालीहरूमा डरको भावना अदृश्य शक्तिसँग मात्रै छ, प्रत्यक्ष शक्तिसँग हाम्रो कुनै पनि डर छैन।
हजुर हजुर
हामी बाघ आयो भने फाइट खेल्छौँ भन्ने क्षमता छ। तपाईँले कहिल्यै देख्नु भएको छ बाघसँग फाइट खेलेर बाघ मार्यो अरे भन्ने सुन्नु भएको छ तपाईँहरूले, होइन त?
हजुर छ सुनेको छ।
तर तपाईँको विचारसँग म सहमत भइनँ भने तपाईँसँग म जाइलाग्छु, तर तपाईँको निर्देशन मान्दिनँ।
हजुर हो हजुर हजुर
ठ्याक्कै यही भएको छ। हिजो अस्तिसम्म सरकारले निषेधाज्ञा जारी गर्दा लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ सडक मार्ग सरकार चाहिँ पुलिस प्रशासनलाई छलेर धेरै मान्छेहरू चाहिँ हामीले दुःख पायौँ, सरकारले के पनि गरेन, त्यस कारणले हामी चाहिँ हाम्रै थाकथलोमा जान्छौँ भनेर चाहिँ राजधानी छोडेर बाहिरिने सङ्ख्या धेरै ठुलो देखियो।
थियो थियो
त्यसले एउटा सेन्टिमेन्ट्स के क्रिएट गर्यो भने आहा मान्छेहरू धेरै चाहिँ पीडामा रहेछन्, यी मान्छेहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ कि क्या हो भनेर सरकारले चाहिँ तपाईँको ती मान्छेहरूलाई चाहिँ सम्बोधन गर्न खोज्दै गर्दाखेरि बिचमा एक खालको समूह के निस्क्यो भन्नुहुन्छ भने सरकारले चाहिँ जनभावना विपरीतका निर्णय गरेर चाहिँ जनताको भावनामाथि स्वास्थ्यमाथि चाहिँ प्रत्यक्ष रूपमा खेलबाड गर्यो भन्ने खालको एउटा भावना निस्क्यो।
हजुर हजुर
हेर्नुहोस्, अब त्यो भावना सम्बोधन गर्नका निम्ति सरकार केही हदमा लचकता अहिले अपनाइरहेछ, त्यो देखिएको छ।
हजुर हजुर त्यो देखिएको छ।
हेर्नुहोस्, एक दुई दिनको यो कन्डिसनले त्यो कुरा देखाएको छ।
हजुर हजुर
तर यो दुइटै कुरा गलत हो।
प्लिज प्लिज हजुर
हामी हिजो सरकारलाई विरोध गरेर चाहिँ सतहमै गएर सरकारलाई विरोध गरेर चाहिँ सरकारले यसो गरेन उसो गरेन, यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो, हामीले सिकिरहँदाखेरि हाम्रो समाजको छेउको दाजुभाइ दिदीबहिनी जो त्यसरी हिँड्न बाध्य थियो त्यसलाई हामीले दुई छाक खुवाएर राख्न सक्थ्यौँ।
हजुर हजुर हजुर
पहिलो कुरा। दोस्रो कुरा के हो भन्नु होला भने अहिले प्रत्यक्ष रूपमा चाहिँ यो केही हल्का केही सहज सरकारले गरिरहँदाखेरि सरकारले यहाँ तपाईँको चाहिँ हाम्रा नाका छिमेकी यो नजिकका नाकाहरू राजधानीभित्र आउने नाकाहरूमा त्यहाँ एक खालको छुट्टै भिड छ।
हजुर
त्यो भिडले के भन्छ भने अरू चाहिँ मोबिलाइज गर्न पाउने, हामी चाहिँ अपराधी हो र मोबिलाइज गर्न नपाउने।
हजुर हजुर हजुर
कोरोना कोभिड-19 कुनै पनि मुलुकबाट अछुत छैन।
हजुर हजुर हो।
यसले कसैलाई पनि पहिला सिग्नल दिएर अनि आएको छैन। हेर्नुहोस्, सबभन्दा सुरुमा सबैभन्दा धेरै क्षति बिहोरो चिनले, त्यस पछाडि इटलीले।
हजुर हजुर
हामीले देखेकै कुरा हो, तपाईँहरूले बुझ्नुभएकै कुरा हो।
हजुर
इटली के कारणले चाहिँ क्षतिग्रस्त भयो भन्दा यो अहिले हामी जस्तो गरिरहेका छौँ ठ्याक्कै यही सिम्टम त्यो देशमा बन्दिया थियो।
हजुर
हेर्नुहोस्, सुरु सुरुमा
हजुर हो हो अमेरिका युएसए चिनभन्दा पनि यहाँ हजुर क्षति बिहोर्ने।
होइन इटली क्षति बियो भने इटली हो तपाईँको चाहिँ उसले के गर्यो भन्नुहुन्छ भने अब केही थोरै मात्रैलाई इटली समस्या देखिँदाखेरि उसले चाहिँ के भने यो नियन्त्रणमा छ, हामीले अब यसलाई चाहिँ नियन्त्रण गऱ्यौँ भन्ने ओभर कन्फिडेन्ट उमा बिल्डअप भयो।
हजुर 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 हजुर
उसले सावधानी अप्नाउनु भन्दा पनि बिस्तारै यसरी नै चलिरहेको थियो।
हजुर
एकैचोटि भयावह रूप लियो त्यसले। हेर्नुहोस्, को कहाँ के छ कसैसँग डाटा छैन।
हजुर हो हजुर
अहिले हाम्रो परिस्थिति पनि यस्तै छ। हेर्नुहोस्, त्यस कारणले म कतिसँग चाहिँ एक्सेसमा छु, कस्तो कस्तो सिचुएसनसँग एक्सेसमा छु, त्यो मैले खुलेर म समस्यामा छु अथवा मैले चाहिँ त्यस्तो शङ्कामा म छु भने मैले खुलेर चाहिँ त्यसको चाहिँ प्रिकसनको लागि चाहिँ डक्टरहरूसँग हामीले चाहिँ सल्लाह लिनुपर्ने अवस्थामा म लुकेर बसिरहेको छु।
हजुर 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 हजुर
समस्या यहाँनिर छ, यो अत्यन्तै भयावह हुने अवस्था चाहिँ यसले निम्ताइरहेछ। त्यस कारणले हिजो सरकारले भनेको नमान्दा पनि हामी ठुलै मान्छे बनिरहेको थियौँ।
हजुर हजुर हजुर
अहिले फेरि सरकारले जनताले भनेको कुरा मान्दैन केही सहज बनाइदियो, हामी नै रिस्कमा छौँ। भोलि गएर मानवीय क्षति अहिलेसम्म भएको छैन।
हजुर
पशुपतिनाथलाई मैले पहिल्यैदेखि चाहिँ यहाँ चाहिँ कृतज्ञता जाहेर गरिरहेको छु। हेर्नुहोस्, फेरि भोलि कुनै मानवीय सङ्कट आइपर्यो भने त्यो पशुपतिनाथलाई यी हामी 3 करोड नेपाली दोष नदिए पनि हुन्छ, त्यसको दोषी हामी आफै हुन्छौँ।
हजुर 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 हजुर
त्योभन्दा पहिला हामीले जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा बसेर सरकार अथवा चाहिँ अहिले त स्थानीय निकाय छ नि, स्थानीय निकायलाई हामीले चाहिँ जिम्मेवार बनाउने।
हजुर हजुर हजुर
हिजो हामी भोट हाल्ने बेलामा ती नेताजीहरू तपाईँका घरमा आएर तपाईँलाई दाजुभाइ दिदीबहिनीहरू भन्न बाध्य हुनुहुन्थ्यो नि।
हजुर हजुर
आज ती नेताजीहरूले हामीलाई फलानुको कार्यकर्ता अरे, ढिस्कानुको कार्यकर्ता, यसको च्याप्टरको उसको च्याप्टरको भन्दा हामी व्यक्ति जनता कि हामी व्यक्ति कार्यकर्ता, इम्पोर्टेन्स यहाँनिर छ।
हजुर हजुर
कतिपय अवस्थामा सेक्युरिटीका साथीभाइहरूले पनि भन्नुहुन्छ हामीलाई फलानुको चाहिँ दबाब आयो, फलानुको मान्छे हामीले छोडिदियौँ, अर्कोको मान्छे हामीले छोड्नु पर्यो, अर्को हामीले गर्नु पर्यो। सबै एउटा एउटाको मान्छे भने चाहिँ नागरिक को त, नियम कसका लागि, पालना के गर्नुपर्ने त यहाँ?
हजुर
त्यस कारणले अदृश्य शक्तिसँग हामी डराउँछौँ, सबैलाई थाहा छ। हामी दृश्य जे कुरो अगाडि हाम्रो नजिक छ त्योसँग डराउँदैनौँ हामीले।
हजुर
अब डराउने बानी, अलिकति अनुशासित हुने बानी हामीले जरुरी सिक्नुपर्छ कि। सबभन्दा ठुलो कुरा भनेको जीवनमा अनुशासन नै हो। त्यस कारणले सबैलाई म संयमतापूर्वक यो जटिल परिस्थितिको सामना गर्नका निम्ति सरकार चाहिँ तपाईँको जनप्रतिनिधि, जनसमुदायहरू सबैको उत्तिकै दायित्व छ। यदि हामी सबै बाँच्ने हो भने यसले सरकारलाई नमार्ने, प्रधानमन्त्रीलाई नमार्ने, मन्त्रीलाई नमार्ने, सामान्य जनतालाई मात्रै मार्ने भन्ने छैन।
हजुर हजुर पक्कै पनि।
भेट्यो भने प्रधानमन्त्रीलाई पनि मार्छ, भेट्यो भने सामान्य जनतालाई पनि मार्छ। त्यस कारणले आफै कन्सियस हौँ, यही नै मेरो आग्रह हो।
भनेपछि एक खालको जुन हामीले यो कोरोना भाइरस नियन्त्रणमा जुन लकडाउनमा जुन भूमिका चाहिँ हामीले निर्वाह गरेका थियौँ, अझै पनि त्यसमा सचेत हुनुपर्छ भन्ने खालको यहाँको आशय आयो छोटोमा।
अझै पनि होइन, अब झन् झन् हामी चाहिँ गम्भीर अवस्थामा छौँ।
हजुर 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 हजुर
देशका राजधानीमा शून्य छ, हिजोसम्म तपाईँले सुन्नुभएको छ राजधानीमा शून्य छ।
हजुर हजुर
देशका विभिन्न भागमा चाहिँ अहिलेसम्म 137जना 137मा देखिसकिएको छ।
एकदमै हजुर
हिजो एकजनामा देखिँदा हामी चाहिँ जति त्रसित थियौँ, आज 137जनामा हुँदाखेरि हामी त्यति त्रसित छैनौँ, किनभने यो सामान्य कुरा रहेछ, हामीले अन्डरस्टिमेट गरिरहेछौँ।
जति त्रसित थियौँ। हजुर हजुर पक्कै पनि पक्कै पनि
तर त्यो भिड त्यहाँ त अलिकति दायाँ बायाँ नै छ कि राजधानीमा जति एक्सेस त्यो सिटीहरूमा छैन।
हजुर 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 हजुर
त्यस कारणले एक्सेस मात्रै भए त्यहाँबाट एकजना मात्रै राजधानी छिर्यो भने यहाँ 24 घन्टामा तपाईँको चाहिँ त्यस्ता 1000 फैलिन सक्ने प्रबल सम्भावना अहिले पनि अबको यो सिचुएसनले अहिले जति जति लुज भएको छ नि कोरोनालाई त्यति धेरै चाहिँ फाइदा
हजुर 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 त्यो फैलावट गर्नको लागि सहयोगी भूमिका खेल्छ यसले।
त्यस कारणले हाम्रो भोलिको दुर्दशा हामीले आजै निम्त्याइरहेछौँ, यसका लागि आफै सचेत रहनुपर्ने हुन्छ।
धन्यवाद यहाँलाई, जुन खालको यहाँले एउटा सचेततापूर्ण सचेतता अपनाउनको लागि यहाँले जुन अपिल गर्नुभयो, हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र अब मैले एउटा फेरि पनि मलाई दोहोऱ्याउन मन लागेको छ यहाँ, एउटा अभिनेता र सामाजिक अभियन्ता, अब अहिले यो महामारी नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा देखिएको महामारी र नेपालमा पनि जुन खालको एउटा नेपाली आम जनसमुदायमा जुन खालको एउटा त्रासदी अवस्था थियो, जुन यो खालको फियरफुल कन्डिसन थियो, सोचमा थिए नेपाली जनता, र त्यसबाट अलिकति माथि ल्याउनको लागि, त्यसलाई चाहिँ अलिकति नर्मलाइज गर्नको लागि जुन सरकारले गरेको गतिविधि र एउटा जिम्मेवार व्यक्तिको नाताले यहाँले आफ्नो तर्फबाट पनि गरेका गतिविधि र सरकारलाई यहाँ के सुझाव दिनुहुन्छ, अझै दिन चाहनुहुन्छ, यो तिनवटा कुराहरूमा म कन्सन्ट्रेट रहेँ यहाँसँग।
Thank you यहाँलाई फेरि पनि। यहाँले भन्नुभयो मेरो तर्फबाट म एउटा चाहिँ कलाकार, पहिलो कुरा मेरो परिचय त्यहाँबाट सुरु भयो।
पक्कै पनि पक्कै पनि हजुर हजुर हजुर
सबैभन्दा ठुलो ठुलो दायित्व भनेको मेरो क्षेत्रसँग सम्बन्धित साथीभाइहरू जसले मलाई हिजो चाहिँ स्पोर्टमा सहयोग गर्नुभएको थियो, विभिन्न चाहिँ पात्र बनेर सहयोग गर्नुभएको थियो,
हजुर हजुर हजुर
कसैले मलाई भोक लाग्दा खाना ल्याइदिनु भएको थियो, कसैले मलाई प्यास लाग्दा पानी ल्याइदिनु भएको थियो, कसैले म थाक्दा बस्ने कुर्सी ल्याइदिनु भएको थियो, कसैले मैले लाउने पोसाक चाहिँ सफा गरिदिनु भएको थियो।
हजुर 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 पक्कै पनि पक्कै पनि आफूले नभ्याउँदा
ती सबै आफूले नभ्याउँदा, आफूले नगर्दा र त्यो उहाँहरूको जिम्मेवारीभित्र पर्दाको कुराहरू जेसुकै भए पनि उहाँहरूले मेरा लागि गर्नुभएको थियो।
पक्कै पनि पक्कै पनि हजुर
अहिले यो कन्टेन्टमा आउँदा, यो कन्डिसनमा आउँदा, विश्व नै यो अवस्थामा आउँदा मैले मेरो पेसाप्रतिका साथीभाइहरू जसलाई भोलि पनि त्यही साथीभाइहरू मलाई चाहिन्छ, ती साथीभाइहरू भोका बसे भने मैले खाएको के अर्थ?
हजुर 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 हजुर
त्यस कारणले मेरो पहिलो प्राथमिकतामा सिनेमा क्षेत्रका साथीहरू जो चाहिँ असाध्यै क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो, ती साथीहरू पर्नुभयो।
हजुर हजुर जुन स्वाभाविक पनि होला पेसागत रूपले।
उहाँहरूका निम्ति आजसम्म पनि अहिले यहाँसम्म आइपुग्नुभन्दा पहिला पनि म सहयोग गरेरै यहाँ आइपुगेको।
हजुर पक्कै पनि धन्यवाद यहाँलाई।
र मैले एउटा कुरा यहाँसँग छुटेर गएर पनि म सहयोगकै निम्ति अर्को एउटा ठाउँमा साथीहरूमा चाहिँ पर्खिराख्नु भएको छ, त्यही ठाउँमा पुग्नुपर्छ।
हजुर हजुर फेरि त्यही गर पक्कै पनि हजुर
हेर्नुहोस्, त्यसका अलावा मैले स्वभावैले म पनि एउटा चाहिँ मान्छे, ममा पनि एउटा ह्युमन नेचर हुन्छ, ममा पनि नजिकको कुराहरूलाई चाहिँ होइन पहिलो प्राथमिकता दिने मसँग पनि त्यही नै नेचर छ।
स्वाभाविक
हेर्नुहोस्, अब मैले अर्को कुरा खोज्नुपर्ने के हुन्छ भन्दा चाहिँ म सँगसँगै जन्मिएर म सँगसँगै चाहिँ कर्म खोज्न निस्केका साथीभाइहरूको अवस्था के छ त?
पक्कै पनि हजुर हजुर।
ती साथीहरूलाई पनि एक दिन होइन, दुई दिन होइन, महिनौ भइसक्यो, ती साथीभाइहरूलाई पनि खोज्नुपर्ने आवश्यकता रह्यो।
हजुर। हजुर।
त्यस कारणले म जन्मिएको जिल्ला त मेरो पनि गाउँ नै हो, म पनि एउटा चाहिँ सामान्य मजदुर चाहिँ गरेर हुर्किएको मान्छे हेर्नुहोस्।
अब यहीँनिर मैले यहाँलाई जस्तै तपाईँलाई त्यो आरोप पनि छ र संन्जय खतिवडा तेह्रथुममा जन्मेको, अनि संन्जय खतिवडाले त तेह्रथुमवासीलाई मात्रै हेर्छ, उहाँलाई हो किन तपाईँ चाहिँ सञ्जयले यस्तो यति तेह्रथुमवासीलाई किन यति फोकस गर्नुभएको भन्ने खालको टिप्पणी पनि छ एउटा। अनि अर्को कुरो हाम्रो शङ्का चाहिँ के हो भने विशेष गरेर आफू जन्मेको भोलि गएर चुनाव लड्ने ठाउँ पनि अब यहाँको के छ योजना हाम्रो शङ्का हामीले उठाउन पाउनु पनि पर्छ हेर्नुहोस्। अनि के भोलि त्यहीँ गएर चुनाव लड्ने योजना नेताहरूले त यस्तै गरिराखेको छ, आफ्नो क्षेत्रको लागि सहयोग गर्ने, तपाईँको पनि त्यही हो क्या हो आशय?
अब ठ्याक्कै मैले यहाँलाई यही कुरामा मात्रै चाहिँ एडजस्ट गर्दाखेरि अहिले भोलि चुनाव लडौँला, पर्सि चाहिँ राजनीति गरौँला, अर्को दिन सभासद नेता बनाउँला भन्ने कुरा सोचिएन अहिलेको कन्टेन्टमा।
हजुर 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 हजुर
अहिलेको कन्टेन्टमा के सोचियो भन्दा हामी चाहिँ स्वभावैले म तेह्रथुममा जन्मिएर काठमाडौँमा चाहिँ म बसेँ 20-22 वर्षसम्म म यहीँ अहिले चाहिँ कर्मथलो भनौँ या अब जे भनौँ होइन, यहीँ बसेर बनाएर बसिएको छु मैले।
हजुर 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 हजुर
नितान्त मैले यहाँ रहेका साथीभाइहरू जो त्यहाँबाट म सँगसँगै आउनुभएको छ उहाँहरूलाई के कसो छ भनेर खोज्नु आवश्यक छँदैछ।
हजुर हजुर
त्यो खोज्ने क्रममा हामीसँग एउटा हाम्रो तेह्रथुमीहरूको छाता चाहिँ एउटा संस्था छ हेर्नुहोस्, तेह्रथुम सरोकार समाज भन्ने एउटा संस्था बनेको छ हेर्नुहोस्।
बनाउनु भएको छ। हजुर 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 हजुर
त्यहाँ राजनीतिज्ञ पनि हुनुहोला, त्यहाँ पेसाकर्मी पनि हुनुहोला, त्यहाँ बुद्धिजीवी पनि हुनुहोला, त्यहाँ कुटनीतिज्ञ पनि हुनुहोला, त्यहाँ हरेक खाले मान्छेहरू हामीहरू छौँ।
हजुर
तर त्यहाँभित्र हामी के छौँ भन्दा नितान्त दाजुभाइ छौँ।
हजुर हजुर
त्यहाँ कोही कसैका लागि नेता पनि हुँदैन, कोही कसैका लागि कार्यकर्ता पनि हुँदैन, त्यहाँ नितान्त दाजुभाइ हौँ।
हजुर हजुर
ती दाजुभाइहरू जसको नेतृत्व अहिले मेरो आदरणीय चाहिँ अध्यक्षजी हुनुहुन्छ त्यहाँ मोहन डाँगी दाई, उहाँले नेतृत्व गर्नुभएको छ, महासचिव केशव भट्टराई हुनुहुन्छ होइन।
हजुर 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 हजुर
हामी बसेर चाहिँ एक खालको एउटा त्यसलाई संरचनागत रूपमा नेतृत्व गरेर चाहिँ त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ होइन।
हजुर हजुर
म पनि एउटा सदस्य छु त्यहाँनिर, त्यो भनेको मेरो गौरवको कुरा हो।
पक्कै पनि पक्कै पनि हजुर, स्वाभाविक।
हो, त्यहाँबाट हामीले चाहिँ दायित्व के बन्छ भन्दा त्यस्ता समस्यामा परेका साथीभाइहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले सेक्योर गर्नु हाम्रो दायित्व हो।
हजुर
हामीले यसमा कुनै आग्रह पूर्वाग्रह भोलि के कता त्यो छैन। नितान्त रूपमा समस्यामा परेका दाजुभाइहरूलाई हामीले दिदीबहिनीहरूलाई खोजेर हामीले जो बिरामी हुनुहुन्छ, जो अत्यन्तै क्रिटिकल कन्डिसनमा हुनुहुन्छ, उहाँहरूलाई के गर्न सकिन्छ?
हजुर
रासन पानी त छँदैछ, खानादाना त छँदैछ, हामीले घर घरसम्म पुरेर पनि उहाँहरूलाई गरेकै छौँ।
हजुर हजुर हजुर
सँगसँगै मेडिकल्ली रूपमा उहाँहरू कोही चाहिँ समस्याग्रस्त हुनुहुन्छ भने त्यस्तो मान्छे, त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यसको पनि उपचार खोजेर चाहिँ सेटल गर्ने अहिले हामीले चाहिँ अगाडि त्यही कुराहरूमा चाहिँ हरेक दिन अहिले भन्नुभयो नि तैँले लकडाउनलाई पनि विशेष गरेर चाहिँ गरेको छैन, एक्टिभिटी धेरै गरेको छ।
हजुर हजुर हो हो हो
यी यस्ता कुराहरूले गर्दाखेरि लकडाउनभन्दा ठुलो कुरा यो हो भन्ने लाग्यो हेर्नुहोस्।
पक्कै पनि पक्कै पनि हो हो।
त्यस कारण यो कुरालाई बढी फोकस गरेको छु मैले।
अब फेरि मैले यहाँसँग अझै दुईटा मेरा जिज्ञासाको यहाँले त्यो मैले रेस्पोन्स पाएको छैन। एउटा पहिलो थियो, मैले सरकारले अहिले जुन खालको गतिविधि यो कोरोना नियन्त्रणमा त्यो गतिविधि जुन गरिराखेको छ यसप्रति यहाँको बुझाइ कस्तो छ एउटा।
हो,
अर्को कुरो, अनि सरकारले गरेको जुन यो गतिविधि जुन नियन्त्रणको लागि गरेको जुन स्वास्थ्य सामग्री सारा कुराहरू छन् नि त, त्यो अभाव भएका कुराहरू पनि छन्, अब यसलाई यहाँले कसरी हेर्नु भएको छ? अनि यहाँको क्षेत्रबाट पनि त्यस्तो खालको जुन अपुग भएका ठाउँमा नभएको ठाउँमा के यहाँहरूले पनि यहाँको संस्थाहरूले पनि केही त्यस्ता केही प्रयत्नहरू गर्नुभएको छ?
बहुत राम्रो कुरा गर्नुभयो यहाँले।
हजुर
पहिलो कुरा त नेपाल सरकारले यो चाहिँ क्रिटिकल कन्डिसनलाई एक दुईवटा कुराहरूमा अलिकति अलिकति ढिला सोचेको कि भन्ने मलाई महसुस भएको।
हजुर हजुर
मैले अनेस्टली चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ मैले भन्नुपर्दा जति बेला यो कोरोना छिमेकी देश चाइनाको वुहानमा देखियो, त्यहाँ देखिँदै गर्दाखेरि त्यहाँबाट ठुलो सङ्ख्यामा चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँबाट रेस्क्यु गरेर ल्याउने कुरा भयो।
हजुर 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 हजुर
त्यो सँगसँगै एउटा कुरा के उठेको थियो भने त्यहाँ ल्याएर मात्रै हुँदैन, उहाँहरूको सुरक्षा सँगसँगै उहाँहरूको संवेदनशीलतालाई पनि हेरेर देशको चाहिँ भोलिको स्वास्थ्य अवस्थालाई पनि ख्याल गर्नुपर्छ भन्ने कुराहरू त्यति बेला उठेकै थियो त्यहाँनिर।
हजुर हजुर हजुर
तर यो देशको संरचना, यो देशको शासन सत्ता, यो देशका विविध कुराहरूमा कताबाट के के हुन्छ समय समयमा अलिकति नसोचेका कुराहरू भइदिन्छन्।
हजुर हजुर
त्यो बेलामा पनि उताबाट दाजुभाइ दिदीबहिनीहरू साथी ल्याउनु भयो, नेपाली चाहिँ आउन चाहने नेपालीहरूलाई ल्याइयो।
हजुर
तर सँगसँगै हामीले त्यो प्रिकसनको लागि चाहिँ मेडिकल सामानहरू केही पनि नलिएर प्लेन आयो।
पक्कै पनि, किनभने त्यो सँगै अर्को त्यो जोखिम पनि भित्रिन्छ भन्ने कुरा सोच भएन।
किनभने हामीले सोच्नुपर्ने के थियो भन्दा त्यो ठाउँमा त्यस्तो भइसकेपछि त्यो सँगसँगै जोखिम पनि भित्रिएको छ नि त।
पक्कै पनि, पक्कै पनि, हो हो,
त्यो ल्याएर यहाँ चाहिँ राख्नका निम्ति काम भयो, उदाहरणीय काम भयो, राम्रो काम भयो, त्यसका लागि हामीले एप्रिसिएट गरेकै छौँ, गर्नै पर्छ।
हजुर हजुर
हेर्नुहोस्, सरकारले त्यति बेलै त्यो सामानहरू ल्याइदिएर चाहिँ भोलि यस्तो अवस्था आउन सक्छ, हामीले थोरै कामहरू चाहिँ अगाडि बढाइरहेको छौँ भनिदिएको भए प्रत्येक जनताले यो अहिलेको 50 दिन होइन अर्को 50 दिन लकडाउन भयो भने कोही कतैबाट कुनै पनि चाहिँ यो विरोधका सिग्नलहरू निस्किने थिएनन् कि भन्ने मेरो बुझाइ हो।
हजुर, पक्कै पनि, हजुर हजुर हजुर
हेर्नुहोस्, तथापि यहाँ के छ भन्नु होला भने सरकार समर्थित सरकारको चाहिँ विरोध चाहिँ गर्नेहरू यी आफ्नै झुन्डमुन्ड एउटा चाहिँ खेमा होइन, हरेक मैले अघि पनि भने यहाँ नागरिकभन्दा ज्यादा कार्यकर्ता धेरै छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो भोलि त्यो लालछना नै लगाउने अथवा चाहिँ त्यसैलाई नै अभिप्रेरित गर्ने मनसायले गर्ने कुराहरू त आइ नै हाल्छन्। यी यदाकदा अहिले तपाईँले देख्नु भएको छ रासन यो चाहिँ सहयोग वितरण गर्ने नाममा पनि धेरै कुराहरू चाहिँ उदण्ड सरकारले के के नगर्यो, हामीलाई चाहिँ गर्नै दिएन।
हजुर
हामी प्रत्येक दिन तपाईँको चाहिँ बाँडेर दाजुभाइ दिदीबहिनीहरूलाई ट्रकका ट्रक राखेर हिँडेका छौँ। कुनै दिन कहीँ पनि हामीलाई यदाकदा समुदायबाटै बरु उहाँहरूले नबुझेर चाहिँ हामीलाई पनि चाहिन्छ भनेर पाखुरा सुर्केर विरोध गर्नुभयो, त्यो अर्को कुरा भयो।
हजुर हजुर हजुर
तर सरकारले तिमीहरू यहाँ बाँड्न पाउँदैनौ, यो चाहिँ हामीले स्थानीय तहबाटै अथवा चाहिँ हाम्रै संयन्त्रबाट बाँड्नुपर्छ कहीँ पनि भनेन। तर साथीहरूलाई पब्लिसिटी स्टन्टकै निम्ति झगडा गर्ने, यो गर्ने, त्यो गर्ने ती यावत कुराहरू देखिए।
हजुर
आज पनि विरोधका तपाईँका चाहिँ भोइसहरू यहाँ हाम्रो चाहिँ खुल्ला ठाउँमा माइतीघर रत्नपार्कतिर विरोधका भोइसहरू आज पनि देखिरहेका छन्।
हजुर हजुर
त्यो भनेको नितान्त कामै विरोध गर्ने मात्र हो हेर्नुहोस्, होइन त?
हजुर हजुर
ती विरोध के का लागि गरिन्छ भन्दा आफूलाई पावर सेन्टर चाहिन्छ क्या, म चाहिँ पावर सेन्टरमा हुनुपर्छ, पावर सेन्टरको दायाँ बायाँमै हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो दुष्प्रयास छ नि, त्यसले नितान्त समाजलाई राम्रो गरेको छैन मेरो बुझाइमा।
हजुर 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 हजुर, पक्कै पनि, पक्कै पनि,
अर्को कुरा के हो भने सरकारले बलबुताले भ्याएसम्म सक्दो सहयोग त गरेको सरकारले गरेको छ नि त। अब के त सरकारले केही पनि गरेको छैन, यतिखेर हामी सरकार परिवर्तनको लागि लाग्ने हो, यतिखेर हामी चाहिँ यहाँ अहिलेको चाहिँ दम्ब यो हाम्रो ऊ देखाउने हो, राजनैतिक हाम्रो चाहिँ स्थिति देखाउने हो अहिले होइन।
हजुर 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 हजुर
जे छ लाटो कानो अन्धो बहिरो जे जे छ भनेपछि हामी जान्ने सुन्ने छौँ भने त ए यसो होइन यसो गरौँ सुझाव दिने हो नि त, सरकारलाई सहयोग गर्ने हो नि त।
हजुर, पक्कै पनि, पक्कै यो विपत्तिमा एकजुट हुने हो सबै।
अहिलेको अवस्थामा यो विपत्तिको अवस्थामा अहिले हामी अर्को बाटो हिँड्ने होइन, त्यसले झन् ठुलो समस्या निम्त्याउँछ।
हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
मेरो हार्दिकतापूर्वक नेतागणहरूलाई आग्रह के हो भने भोलि हाम्रो हिसाब किताब होइन, कसले कति घुस खायो, कसले कति कमिसन खायो, कसले सत्ताको दुरुपयोग गर्यो, कसले सत्ताको सदुपयोग गर्यो, यो हिसाब किताब भोलि हामी जति बेला यो परिस्थितिबाट निस्किन्छौँ त्यति बेला गरौँ न, हामी त यहीँ छौँ नि त, त्यति बेला गरौँ न।
हजुर हजुर, पक्कै पनि, पक्कै, हो हो,
अहिले चाहिँ सबैजना एउटा नागरिक भएर एउटा अदृश्य तपाईँको शक्तिको विरुद्धमा लडौँ न त।
पक्कै पनि, पक्कै,
हिजो पनि हामीले चाहिँ 240-50 वर्षको एउटा इतिहासलाई फाल्नका निम्ति सडकमा निस्केकै हो नि, होइन त?
हजुर, पक्कै पनि, हो हो,
फेरि बिचमा आएर चाहिँ अहिले यो दशौँ वर्ष बिते, पोलिटिकल क्राइसिसका नाममा चाहिँ दशौँ वर्ष बिते, संविधान थिएन भन्यो, के थिएन भन्यो, नभएको त खालि हामीमा इच्छा शक्ति मात्रै हो, हामी गर्न मात्रै चाहन्नौँ, बाँकी कुरा त सबै हाम्रो यो सुन्दर मुलुकमा छँदैछ
पक्कै पनि, हजुर हजुर हजुर। हामीले त्यो गर्न चाहेको छैनौँ कि जानेका छैनौँ, अथवा गर्नुपर्ने मान्छेले जानेका छैन अथवा चाहिँ गर्न चाहेको छैन।
होइन? मैले यहाँलाई यहाँनिर अलिकति चाहिँ विषयवस्तुसँग नै उ गराएँ।
प्लिज प्लिज, हजुर,
हामीले नजानेका होइनौँ कि हामी धेरै जान्ने छौँ, नजानेको मान्छेले चाहिँ सिकेर गर्छ। हामी जन्मेर भात खान जाने थिएनौँ, सिकाएको हो नि त हामीलाई त, कख पढ्न जाने थिएनौँ नि त, हामीलाई त सिकाएको हो नि त।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि,
हामी त गुरुद्वारा चाहिँ सिकेर पो अगाडि बढ्दै यहाँसम्म आएका छौँ त।
पक्कै भन्नाले हजुर
यहाँ त धेरै जानेर नि विषय विज्ञ म आफै हो, त्यस कारणले मैले भनेको मात्रै चाहिँ सही हो, अरूले भनेको कुरा गलत हो, त्यसलाई पछि सुनौँला के।
हजुर हजुर हजुर,
सबैको कुरा सुन्दै गर्दा एउटा एउटा शब्दबाट नयाँ शब्द बन्न सक्छ, त्यो व्यवहारिक हुन्छ।
पक्कै पनि, पक्कै पनि। तर अहिले त्यो बेला होइन, पक्कै पनि।
अहिले त्यो बेला हुँदै होइन।
अब मलाई थोरै यहाँकै भनाइलाई कोट गर्दै मैले आम हाम्रो दर्शक महानुभावहरूलाई के भन्न मन लाग्यो भने, जस्तै संन्जय खतिवडा व्यक्ति होइन, संन्जय खतिवडा एकजना व्यक्ति मात्रै होइन, एउटा अभियन्ता पनि हो र अभिनेता पनि हो। उहाँले पनि के कुरा सजेस्ट गर्नुभएको छ भने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत आम हाम्रा नेताजीहरूको यो बुद्धि पनि फिरोस्, उहाँको भावना एउटा युवा पनि हुनुहुन्छ उहाँ र एउटा आफ्नो क्षेत्रमा एउटा निकै प्रभावकारी व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको भनाइ पनि यो अहिले विवाद गर्ने बेला होइन, हामी एकजुट भएर कोरोनासँग लडौँ, हिसाब किताब पछि गरौँला र तपाईँहरूका हिसाब किताब कहाँ के कति फर्चौट गर्नुपर्नेछ त्यो पछि गर्नुहोला। तपाईँहरूले यहाँ यसरी नै तपाईँहरू लड्ने हो भने, यसरी नै तपाईँ विवादहरूलाई अल्झाउँदै जाने हो भने यहाँ धेरै जनताहरू हताहत हुन सक्ने वातावरण बन्न सक्छ, त्यसको क्षति कसले बिहोर्ने भन्ने खालको सम्मको उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि म यहाँसँगै जोडिएँ। जस्तै अब यो रङ्गमञ्चले यहाँ अब रङ्गमञ्चको एउटा चाहिँ सशक्त व्यक्तित्वको नाताले पनि मैले यो प्रश्न उठाउनै पर्छ। अहिलेको यो विपत्तिमा रङ्गमञ्चले विपत्तिलाई कसरी हेऱ्यो र के कति सहयोग गर्यो? तर हाम्रो बुझाइमा मिडियामा आएकोमा रङ्गमञ्चले चाहिँ नि अलि जुन खालको एउटा भूमिका खेल्नु पर्थ्यो त्यो नखेलेका कुराहरू पनि आएका छन्। अब यो कुरालाई पनि यहाँले क्लियर बनाइदिनुपर्छ। विश्वमा रङ्गमञ्च एक मत छ विश्वमा, तर हाम्रोमा चाहिँ नि अलिकति प्रभावकारी रूपले चाहिँ नि रङ्गमञ्चले सहयोग नगरेका गुनासाहरू छन्। अब त्यही क्षेत्रको एउटा प्रभावकारी व्यक्तित्वको नाताले यसको बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
बहुत सोचनीय कुरा हो।
हजुर हजुर
स्वयंलाई पनि म कहिलेकाहीँ यदा कदा विचलित पनि हुन्छु।
हजुर,
विचलित भन्दा पहिला अलिकति विक्षिप्त बन्छु।
पक्कै पनि, पक्कै पनि,
ममा पनि मानवीय संवेदना छ, व्यावसायिक निष्ठा पनि छ मसँग।
हजुर हजुर
म मनोरञ्जनको क्षेत्रमा काम गर्ने मान्छे, मैले आम दर्शक श्रोतालाई मेरो उद्देश्य मनोरञ्जन दिनु हो।
हजुर,
त्यो मात्रै मनोरञ्जन भइदियो भने उखान छ नि, चिनी पनि धेरै सेवन गर्यो भने चाहिँ तितो बनिदिन्छ भन्ने कुराहरू, डायबिटिजलाई त्यो पनि कारक हो भन्ने एउटा चाहिँ भनाइ छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हजुर
अहिले यो कन्डिसनमा आएर हामीलाई एउटा ठुलो अपर्च्युनिटी,
हजुर हजुर हजुर
धेरै कुराहरू त लस त भए, सँगसँगै भोलिलाई धेरै ठुलो अपर्च्युनिटी चाहिँ यसले क्रिएट गरेको छ कोरोनाले।
हजुर हजुर
हो, यहाँले भन्न खोज्नुभएको आशय मैले बुझेँ कि विश्वका धेरैवटा देशहरूमा चाहिँ कलाकारको भूमिका यो बेलामा चाहिँ सरकारका निम्ति धेरै ठुल्ठुला सहयोगहरू चाहिँ छिमेकी देशमा पनि धेरै धेरै सहयोग गरे भन्ने कुरा यहाँको आशय।
हजुर हजुर हो, त्यो देखिरहेका छन्, तर हामीले नेपालमा त महसुस गरिएको छैन।
तर नेपालमा यहाँले महसुस गर्नुभएको चाहिँ हामीले महसुस गरेका छैनौँ भन्ने कुरा हो।
अब हामीले थाहा नपाएको हो कि? हजुर
मैले यहाँलाई अघि पनि भने, यहाँले मलाई यहाँ बोलाउनु भएको छ के का लागि भन्दा मैले समाजमा सिनेकर्मी भएको हैसियतले मैले समाजमा केही कुराहरू सहयोग गरेँ, केही कुराहरू योगदान गरेँ, त्यस कारणले तपाईँ इम्पोर्टेन्ट व्यक्ति थियो, त्यस कारणले आएर आफ्नो कुरा राखिदिनुहोस् अथवा हाम्रो जिज्ञासा तपाईँले मेटाइदिनुहोस् न भन्नुभयो, म आएँ।
हजुर, पक्कै, हजुर हजुर हजुर
नगरेको त छैन, म जस्तै गर्ने धेरै साथीहरू हुनुहुन्छ, गर्नुभएको होला। तर अघि यहाँले भनेको एउटा कुरासँग म के सहमत भएँ भने थोरै गर्ने कुरा चाहिँ धेरै गरिदिने, एउटा यो कमजोरी हो हामी बिचको।
हजुर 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 हजुर
मिडिया रिलेटेड साथीहरू जो हामीलाई मिडियाले धेरै खोजिरहेको हुन्छ, त्यो साथीहरूको एउटा कमजोरी भनेको त्यो प्रयोग धेरै गरिदिने मिडियालाई। रिजल्ट के आउँछ? मार्केट सानो छ, रिटर्न शून्य प्राय नै हो।
हजुर,
जतिसुकै मैले प्रचार गरे पनि काम त देखिँदैन, काम नदेखिएसम्म जनताले भोलि मलाई नै बेकुफ बनाउने हो।
पक्कै पनि,
भोलि म जाने जनतामै हो।
हजुर
मेरो सिनेमा 200को टिकट काटेर 300को टिकट काटेर हेरिदिने जनताले नै हो।
हजुर
जति धेरै जनताले जति धेरै हेर्नुभयो मलाई त्यति नै धेरै फाइदा। यही नै कुरा हामीले बुझ्नुपर्ने हुन्छ र अनावश्यक प्रचार अनावश्यक कुराहरूमा नलाग्नुपर्ने हाम्रो हुन्छ। अर्को कुरा के छ भन्नु होला भने नेपालमा चाहिँ यो मनोरञ्जनको क्षेत्रलाई ठ्याक्कै सरकारी तौरबाट कुनै खालको सहुलियत सुविधाहरू उपलब्ध छैन, कहीँ पनि उपलब्ध छैन।
हजुर, ए हजुर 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 हजुर,
तपाईँ यो कुरा पनि चाहिँ आम दर्शक श्रोताले बुझ्नुपर्ने हुन्छ।
पक्कै पनि, हजुर हजुर
सामान्यतया सिंहदरबारभित्र हामीले कुनै कुरालाई लिएर प्रवेश गर्नु पर्यो भने हामीलाई निषेध प्राय नै छ, किनभने देशको प्रशासनिक क्षेत्र हो सिंहदरबार।
हजुर,
हामी राष्ट्रका निम्ति योगदान दिएको भनेर चाहिँ हामीलाई बाहिर बाहिर नेताजीहरूले ठुल्ठुला कुरा गरेर चाहिँ एकदमै हौसाइदिनुहुन्छ।
हो हो, पक्कै पनि, हजुर,
अनि हामी के भ्रममा पर्छौँ भने आहा मलाई त फलानु नेताले चाहिँ यस्तो भन्यो, म त ठुलै मान्छे भएँ, नेताले भन्यो, किन भयो भन्दा नेताले भन्यो।
नेताले भन्यो, नेताले भन्यो, हो हो हो
म को हो, दर्शकप्रतिको मेरो जिम्मेवारी के हो, मैले के गर्ने, त्यो हामीमा कहिले पनि बोध भयो जस्तो मलाई लाग्दैन।
हो हो,
त्यसको परिणाम के हुन्छ, हामीलाई बाहिरपट्टि त उचालियो, तर त्यही भित्रपट्टि उहाँसँग बसेरै कुरा गर्नुपर्ने अवस्था आयो भने हामीलाई प्रवेशै छैन।
हजुर हजुर, हजुर, कति निरीह छ के यो।
अनि नेपालीमा एउटा उखान छ नि, त्यो बच्चाले चाहिँ त्यो ओछ्यानमा सु गर्यो भने एकछिन चाहिँ मजाले निदाउँछ अरे क्या, मुखको तातो भन्छ नि, त्यतिमै हामी चाहिँ
ए तातो हुन्छ त्यो। हजुर, रमाइराखेका छौँ, रमाइराखेका छौँ।
रमाइलो गरिरहेका छौँ। त्यस कारणले यस्तो बेलामा हामीबाट ठुलो सहयोग हुन्छ भन्नु यो दिउँसै सपना देख्नु मात्रै हो। हेर्नुहोस्, अब यसका निम्ति चाहिँ हाम्रोमा युनिटी खोइ त।
हजुर हजुर, हो हो, हजुर हजुर
सिनेमा उद्योगमा कार्यरत चाहिँ 15-20 हजार भन्दा पनि ज्यादै भइसक्यो होला अब त।
हजुर
यो मेन पावरको चाहिँ युनिटी खोइ त।
हजुर हजुर
सधैँभरि हामी चाहिँ गहनाकै रूपमा मात्रै देशलाई सजावट सजिएर बस्ने, हाम्रो चाहिँ व्यावसायिक अस्तित्व छैन।
हजुर हजुर।
व्यावसायिक अस्तित्व हुनु आवश्यक छ कि छैन? अब यहाँ मैले धेरै ठाउँमा चाहिँ सुनिरहेको छु अरे क्या, अलि अगाडिदेखि यही फिल्डका साथीहरू कोही कोही हुनुहुन्छ भनेपछि के भन्नुहुँदो रहेछ उहाँहरूले पनि, म चाहिँ यो टाइममा सबै सिनेकर्मीहरूलाई कार्यकर्ता बनाउँछु,
नेताले त्यसो भन्नुहुन्छ।
यही सिनेमा यही क्षेत्रसँग सरकारसँग अलिकति नजिक रहने व्यक्तिहरू जो हुनुहुन्छ नि, उहाँहरूको भनाइ पनि मैले यता कता सुने, सिँगै चाहिँ म सिनेकर्मीहरूलाई चाहिँ कार्यकर्ता बनाउँछु, यो फलानु चाहिँ पार्टी समर्थक कार्यकर्ता बनाउँछु।
ए ए हजुर हजुर, ए ए ए अनि कलाकार कहाँ भयो त अनि त्यो?
त्यस्तो सोच पालेर चाहिँ सिनेमा उद्योगमा म मात्रै हुँ भन्ने सोच राखेर बस्नुहुने साथीहरू पनि यहीँ हुनुहुन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, जबसम्म यस्तो मानसिकताका पछाडि हामी दौडिन्छौँ नि, तबसम्म हामी जहाँ थियौँ त्यहाँभन्दा अझै पछाडि रहन्छौँ।
भने अब मैले यहाँसँग एउटा के प्रश्न उ गरेँ उब्जाएँ भनेदेखि, जस्तै यहाँ पनि एक खालको आफ्नो क्षेत्रको प्रभावकारी व्यक्तित्व हुनुहुन्छ र एक खालको दृष्टिकोण, स्पष्ट दृष्टिकोण यहाँसँग छ र लगभग हामीले यो संवादबाट पनि यो कुरा बुझ्न सकिन्छ।
राज्यले हामीलाई सधैँ गर्ने हेला नै हो।
भनेपछि त्यस्तो मान्छेलाई जोसुकै होस्, चाहे तपाईँ होस् चाहे म होस्, जोसुकै होस्, त्यस्तो मान्छेलाई रङ्गमञ्चको नेता बनाएर अनि रङ्गमञ्चको विकास हुन्छ। त्यहाँबाट जुन खालको रङ्गमञ्चले जुन खालको भावना जनतामा व्यक्त गर्नुपर्ने हो, जुन खालको खुराक जनतालाई दिनुपर्ने हो रङ्गमञ्चले, त्यस्तो खुराक आउँछ त त्यस्तो व्यक्तित्वबाट?
यो अहिलेसम्मको सिनेमा उद्योगलाई सरकारको तर्फबाट कुनै मार्किङ नहुनुको परिणाम नै यही हो।
हजुर हजुर,
नेपाल चलचित्र चाहिँ विकास बोर्ड भनेर सरकारले सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत चाहिँ त्यो चाबेलको उतापट्टि लगेर एउटा भवन बनाइदिएको छ।
राखेको छ।
हेर्नुहोस्, त्यो भवनमा दुई चारजना कर्मचारी पनि दिएको छ।
हो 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 हो, हजुर
दुर्भाग्य के छ भन्नु होला भने ती कर्मचारीले म जनताको चाहिँ एउटा मनोरञ्जनको पात्र, म कुनै दिन त्यहाँ गएँ भने त्यहाँ जाने बरु त्यो गेटबाट छिर्ने एउटा कुकुरलाई गार्डले चाहिँ माफ गर्नु होला, यसलाई अन्यथा नलिनु होला, रेस्पोन्स गर्छ उसँग, त्यो त्यसलाई चाहिँ रेस्पोन्स गर्छ के कारणले, कतै टोकिदिइहाल्ला कि अथवा कतै के गरिहाल्ला कि कतै, तर कुनै पनि कलाकारलाई चलचित्र विकास बोर्डले रेस्पोन्स गर्दैन, शून्य प्राय हो, अपमानित।
हजुर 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 हजुर। अब त्यस्तो अपमानित भएको फिल भएको ठाउँमा पनि अब कसरी त त्यहाँबाट कस्तो क्वालिटी आउन सक्छ त अनि?
त्यो के कारणले भयो भन्ने इम्पोर्टेन्ट कुरा हो, त्यो के कारणले इम्पोर्टेन्ट भयो भन्ने कुरा हो।
हजुर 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 हजुर,
मैले अघि नै भने यहाँलाई, कस्ता प्रवृत्तिका मान्छेहरू चाहिँ यो क्षेत्रमा कोही यदा कदा देखिन्छ भन्नुहुन्छ भने सिँगै त म कार्यकर्ता बनाइदिन्छु, उहाँको उद्देश्य के छ, उहाँहरूको उद्देश्य के छ त्यस्ता व्यक्तिहरूको भन्नुहुन्छ भने नेतृत्वसँग म सिँगै उद्योगमै म मात्रै हो, मैले भनेपछि हुन्छ, अरूलाई अरू के पनि छैन, सोध्न पर्दैन, म नै हो, मसँग म नै डिल गर्छु बसेर।
पक्कै पनि। हजुर।
उहाँको फाइदा कहाँ छ, उहाँले चाहनुभएको कुरा जे छ त्यो उहाँसँग पाएपछि उहाँ त आफ्नो बाटो हिँड्नुहुन्छ, त्यो पछाडि उद्योगलाई कसले हेरेको छ र?
भनेपछि त मैले यहाँसँग सानो यसरी शङ्का उठाएँ है त। अब जस्तै जुन यहाँहरूले नेतृत्व छान्नुभयो, एबिसिडी जोसुकै होस् अथवा त्यहाँ गएर तपाईँ नै बसे पनि, भनेपछि त्यो ठाउँकोले त यो रङ्गमञ्चलाई कसरी रङ्गमञ्च बनाउने, रङ्गमञ्चलाई लोकप्रिय जनलोकप्रिय कसरी बनाउने भन्दा पनि भोलिको चाहिँ मन्त्री त आज्ञा त होइन। म त यो शङ्का गरेँ, यहाँलाई कस्तो लाग्छ यो?
निश्चय पनि अहिलेसम्म तपाईँले के देख्नु भएको छ भने चलचित्र विकास बोर्डको कार्यकारी नियुक्त हुँदाखेरि जहिले पनि राजनीतिक नियुक्ति हो,
हजुर हजुर
त्यो राजनीतिक नियुक्ति हुनु आवश्यक छैन, प्रष्ट कुरा।
हजुर हजुर
त्यो एउटा चाहिँ सक्षम व्यक्ति,
हजुर, हो हो हो,
त्यो एउटा सक्षम व्यक्ति,
भयो भने त्यो क्षेत्रको विकास गर्ने हो।
त्यो क्षेत्र बुझेको व्यक्ति, त्यो क्षेत्रलाई योगदान गर्न सक्ने भिजन भएको व्यक्ति क्षेत्रलाई आवश्यक हो।
हजुर हजुर। अनि तपाईँहरूले त्यसमा के त्यस्तो के खालको एउटा चाहिँ नि दबाब सिर्जना गर्नु, त्यो माग गर्नुहुन्न कम्ती यो त कलाकारको क्षेत्रैबाट रङ्गमञ्च क्षेत्रबाट आउनुपर्छ भन्ने यहाँहरूको भनाइरहँदैन?
यहाँको अर्को यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, हामी माग्दा माग्दा यो देश र यो जनताले कहिले 2007 साल प्रजातन्त्रको लागि मागे, 2000 46 साल, त्यस पछाडि आएर 62-63 साल सधैँ मागेरै बिताएको छ।
हजुर हजुर,
हेर्नुहोस्, अब फेरि पनि नमागिएको होला र भनेर त कसरी भरोसा गर्ने?
धन्यवाद यहाँलाई। अब मैले यहाँको आशय बुझिहालेँ र अब मैले यहाँसँग अर्को कुरा जोड्दैछु फेरि। जस्तै यहाँले धेरै चलचित्रहरूमा यहाँको अभिनयहरू हामीले देखिन्छ, यहाँले भूमिका निर्वाह गर्नुभएको छ र प्रायःजसो यहाँले निभाएका भूमिकाहरूमा राष्ट्रभक्ति भावना देखिन्छ र हामीलाई पनि त्यो कुराहरू एकदम मनपर्छ। अनि यहाँले त्यो चलचित्र मार्फत रङ्गमञ्च मार्फत त्यो के अरे जुन राष्ट्रभक्ति भावना जुन त्यो व्यक्त गर्नुहुन्छ, त्यो भावना सबैमा व्यक्त गराउन यहाँले चाहिँ त्यो भूमिका खेल्नुहुन्छ। अनि यहाँहरूले त्यस्तै तपाईँको राष्ट्रभक्ति भावना भइदिएको एउटा नेता जन्मिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्दैन? यहाँलाई लाग्दैन? यहाँहरूलाई भन्दा पनि यहाँलाई त्यो भावना लाग्दैन? कस्तो लाग्छ यहाँलाई यो?
बहुत इन्ट्रेस्टिङ पार्ट हो।
हजुर
जीवन कला हो,
हजुर
तर कला जीवन होइन।
हजुर हजुर, फेरि यसलाई दोहोऱ्याइदिनु पर्यो।
अभिनयले
यसलाई एकपल्ट जीवन कला हो, यसलाई एकचोटि फेरि प्लिज।
जीवन कला हो, तर कला जीवन होइन।
हजुर हजुर
यो देश विधि, प्रक्रिया, पद्धति सबै कुरा अवलम्बन गरेर अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार अगाडि बढाउनु पर्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। कतिपय कुराहरूमा स्वेच्छाचारी चाहिँ राज्य सत्ता पनि चल्दैन। एउटा व्यक्ति उसले अभिनय गर्ने पाटा उसको व्यक्तिगत स्वतन्त्रताभित्र पर्छ र त्यो राज्यको नीति नियमभित्र मात्रै पर्छ। मैले जस्तो रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु मैले गर्ने छुट छ, तर एउटा लिडरले जस्तो रूपमा आफूलाई चाहन्छ उस्तै रूपमा प्रस्तुत गर्न सक्ने अवस्था छैन, रहँदैन। त्यो राज्य सञ्चालनका नर्म्सभित्र बसेर अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ। यो भनिरहँदा चाहिँ एउटा एग्रेसिभ लिडरले परिवर्तनका निम्ति काम गर्न सक्दैन त भन्ने कुरा उठ्ला फेरि।
हजुर
नितान्त मैले गर्ने भूमिका जुन यहाँहरूले देखिरहनुभएका भूमिकाहरू छन् राष्ट्रभाव, राष्ट्रभक्तिका निम्ति, राष्ट्रिय अभियानका निम्ति, यहाँलाई क्लियर गरौँ।
हजुर हजुर हो हो हो
अहिले यो पछिल्लो पटक मैले भीमदत्त भन्ने सिनेमा गरिसके पछाडि यो काँडेतार भन्ने एउटा सिनेमा बनाउनुपर्छ भनेर हामीहरू लागिरहेछौँ, हाम्रो टिम लागिरहेछ।
हजुर हजुर हो, पक्कै पनि। हजुर
हाम्रो चाहिँ नवल खड्का उहाँ अभिनेता, पूर्व कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ एउटा सिनियर व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ हामीहरू एउटा टिमबाट लागिरहेछौँ।
हजुर हजुर
हामीले धेरै वर्ष अगाडिदेखि यो कुरा उठाइरहेका छौँ।
हजुर
धेरै आन्दोलन, धेरै तपाईँको चाहिँ नि हामीले नारा जुलुसहरू लगाइसक्यौँ कि हाम्रो सिमाना सिल गरियोस्, सिमानामा काँडेतार लगाइयोस्।
हजुर हजुर हजुर
हामी सिनेमा बनाउने अन्तिम तयारीमा पनि पुगिरहेका छौँ।
हजुर हजुर हजुर
हामी फ्लोरमा सुटिङमा गइसक्थ्यौँ, लकडाउनको कारणले गर्दा हामी पछाडि सर्नु बाध्य भयौँ। यो अहिले आएर बल्ल नेताजीहरूले चाहिँ ए यो आवश्यक रहेछ भन्ने कुरा यतिखेर आएर फिल गर्नुभयो।
ए हजुर
हामी जे कुरा गर्दै जान्छौँ बहुत ढिलो सुस्त गतिमा हाम्रो प्रगति अगाडि हुन्छ। हेर्नुहोस्, कारण के सिनेमा उद्योग अत्यन्तै पिछाडिएको उद्योगका रूपमा हामीलाई हेरिन्छ राज्यबाट। पछाडिको कुरा अगाडि पुग्नका निम्ति ठुलै चेन्जेस चाहिन्छ। त्यसका लागि धेरै आरोह अवरोहहरू पछाडि छँदैछन्, त्यसलाई अहिले तुरुन्तै फेस गरेर अगाडि जान सक्ने भन्ने हुँदैन। त्यस कारणले मैले चाहेर पनि, मैले चाहेर सोचेर पनि ठ्याक्कै त्यहाँ जान अथवा चाहिँ मैले राज्य सत्ता नै उथल पुथल गर्न सक्ने एउटा नायकत्व लिन सक्ने अवस्था भोलिका दिनमा रहन्छ।
हजुर हजुर हजुर
त्यसका लागि मैले मेरो पछाडिको सर्कमस्टान्स अलिकति डेभलप गर्दै जानुपर्ने हुन्छ।
पक्कै पनि पक्कै पनि।
त्यही तयारीमा छौँ हामीहरू। अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँको घरमा यो यत्रो ठुल्ठुलो चाहिँ यी बर्डर पर्खालहरू किन लाउने त?
हजुर
यत्तिकै छाड्दै पनि त भयो नि, छत मात्रै हालेर बसे भएन। हामीलाई जीवजन्तु किराफट्याङ्ग्रा चाहिँ चोर फटा तपाईँको चाहिँ नराम्रो होइन, नराम्रो भाइबको डरले हामीले सुरक्षित घर बनाउँछौँ। अहिले त अब शानदार कसरी बनाउने, लग्जरियस घर कसरी बनाउने त्यतापट्टि सोच हाम्रो छ होइन त। त्यो बनाउनका निम्ति पहिला हामीले बाहिरपट्टिको हाम्रो जुन पर्खालहरू छ नि, ती पर्खालहरू मजबुत लाग्यो भने हामीले घरभित्र जे जे गरे पनि केही फरक पर्दैन। त्यो पर्खाल मजबुत भयो भने छिमेकीले त्यो पर्खाल फुटाएर पनि आउन हिम्मत गर्दैन होइन त। हो, हामी आफै चुकेका छौँ कि अहिले चाहिँ हाम्रो बोर्डर सिल गर्न हामी आफै चुकेका छौँ।
हजुर
मैले अभियान त्यसको लिएको हो।
हजुर,
मैले यहाँ चाहिँ नेतालाई गाली गर्नका निम्ति, मैले यहाँ चाहिँ अर्कालाई नराम्रो म मात्रै राम्रो भन्नका निम्ति हाम्रो अभियान होइन।
पक्कै पनि, पक्कै पनि,
एक दिन त होला नि त, हो, त्यो दिन म बन्छु र यो देश मबाट त्यो दिन सुरुवात हुन्छ।
पक्कै पनि,
र अहिले मैले गरेको यी सिनेमाका पात्रहरू त्यो दिन काम लाग्छ जुन दिन मैले त्यो क्षमता, त्यो अवसर पाउँछु।
पक्कै पनि, पक्कै पनि। हजुर, यो भन्नाले यहाँको भनाइ मेरो यो भन्नाले सिनेमाको रोल मात्रै होइन, मेरो यो सिनेमाको रोल मात्रै होइन, यदि परेको बेलामा म आफैबाट त्यो खालको भन्नाले एउटा व्यावहारिक रूपमा पनि म प्रस्तुत हुन पनि सक्छु भन्ने खालको भनाइ हो।
त्यस कारण पद्धतिभन्दा बाहिर गएर मबाट त्यो पद्धति बाहिरको छैन। त्यो सिनेमा गर्ने मान्छेले सहज के हुन्छ बुझाइ भन्नुहुन्छ भने म जस्तो छु मैले त्यस्तै क्यारेक्टर पाएँ भने सहज रूपमा मैले त्यो क्यारेक्टर निभाउन सक्छु।
पक्कै पनि, पक्कै पनि, जरुर,
म आफै पनि यङ र यङ म्यान हो भन्नुहोस्, त्यस कारणले मैले त्यस्तै खालको भूमिकालाई मैले सहजताका साथ लिन्छु।
पक्कै पनि, पक्कै, हो हो,
भोलि मेरो लिडरसिप पनि त्यही नै हुन्छ। सहज भाषामा यही नै हो।
हजुर,
भोलिको नेतृत्व मैले गर्न नसक्ने भन्ने हुँदैन, मैले नपाउने भन्ने हुँदैन,
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो हो, किनभने
तर मैले बाटो सही हिँड्नु पऱ्यो। मैले अर्कालाई तपाईँलाई गाली गरेर म ठुलो मान्छे बन्छु, मैले यो सोच्ने हो भने कहीँ पनि पुगिँदैन।
हजुर
त्यसमा अहिले हाबी के भइरहेछ भन्दा समाजले स्कुलिङ गलत पाइरहेछ,
हजुर हजुर हजुर
नेगेटिभिटीको पाटो बढी भयो,
हजुर
सकारात्मक कुराहरू दबेको दबै भयो। तर जहाँसम्म सकारात्मक भाइब्रेट आउँदैन तबसम्म समस्या हुन्छ।
हजुर हजुर भन्नाले यो सकारात्मक भाइब्रेसन हुन्छ भन्ने यहाँ
हाम्रो अभियान भनेकै सकारात्मक भाइब्रेसनका निम्ति हो, यति मात्रै कुरा हो। हामीले सिमानामा काँडेतार जनतालाई सुरक्षित राख्नुपर्छ, देश बचाउनुपर्छ, यो भनेको अत्यन्तै पोजिटिभ भाइब्रेट हो। तर ढिला सुनियो नि त, नेतृत्व तहबाट ढिला सुनियो।
पक्कै पनि। हजुर हजुर हजुर
यो चाहिँ तपाईँको ओभर एज नेतृत्व जुन छ नि, यो त्यो यता त्यता होइन।
हजुर हजुर हजुर,
सरकार को थियो, पार्टी को थियो, कसले के बनायो, यो यो के पनि यो कुरा होइन हेर्नुहोस्।
यी अर्कै कुरा भयो यिनीहरू। हजुर हजुर हो,
तर आवश्यक कुरा के हो भन्दा जुन ओभर एज चाहिँ नेतृत्व छ नि, त्यो ओभर एज नेतृत्व भनेको यो पहिल्यैदेखिको हाबी, त्यो हाबी भई बनिदिएको र यो देश अगाडि बढाउनका निम्ति सबैभन्दा ठुलो कमजोरी त्यहाँनिर छ।
हजुर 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 हजुर
विषयविज्ञ बेरोजगार छ,
हजुर
तपाईँको चाहिँ एउटा कूटनीतिज्ञ राजनीतिक प्रेसरमा छ,
हजुर
एउटा तपाईँको चाहिँ नि अभियानलाई संसार जोड्ने एउटा अभियन्ता, त्यसको तपाईँको चाहिँ नि एउटा दुःखद अन्त्य छ।
हजुर,
देशभित्र के छ? करप्सन। यो आजको कुरा होइन, यो यो यतिखेर कुरा होइन, यो सिस्टमको कुरा हो।
यो सिस्टम हो, यो त सिस्टमको कुरा हो यो। हजुर हो, हजुर
यहाँलाई मैले भने आज हिजो यो लकडाउनको अवस्थामा जहाँ छौँ त्यहीँ बस्नुपर्ने भनेर चाहिँ निर्देशन भएको अवस्थामा दुनियाँ साथीभाइहरू चाहिँ जुलुस गरेर हिँड्नुभएको छ।
हजुर,
यो जुलुस योभन्दा अगाडि राम्रो ठाउँमा हामी खेती गर्छौँ, हामीलाई चाहिँ पानी उपलब्ध गराइदेऊ भनेर जुलुस भयो। हामीलाई राम्रो ठाउँमा एउटा चाहिँ औद्योगिक वातावरण क्रिएट गरिदेऊ भनेर जुलुस भयो। मैले त कहीँ पनि देखिनँ।
हजुर हजुर,
सीमा विवाद यो आजको हो।
हो, त्यही त नि,
यो सीमा विवाद कति अगाडिदेखिको सीमा विवाद छ त्यहाँनिर,
पक्कै पनि, पक्कै पनि,
त्यो सुल्झाउनका निम्ति आज मात्रै भनिएको हो।
पक्कै पनि हो हो, यो जुलुसले सुल्झाउने हो र फेरि
अनि यो जुलुस यहाँ माइती घरमा बसेर नेताहरूलाई सरापेर ढुङ्गा फुटाएर गाडी फुटाएर हानेर फाइदा कसलाई भन्दा त्यही छिमेकीलाई, जहाँबाट आयात भएका गाडीहरू फुटाएर पनि त्यही छिमेकीलाई फाइदा हो त। पार्ट पनि त्यहीँबाट किन्नुपर्छ, गाडी पनि त्यहीँबाट किन्नुपर्छ, फाइदा उसैलाई छ। कति आनन्द छ भन्नुहोस्।
होइन भन्नाले त त्यो त त्यहीबाट मेनिपुलेट पो हो क्या हो, यस्तो गर झन् अरू अरू आफ्नो आम्दानी पो बढाउनु खोज्या हो क्या उसले त।
त्यति सानो पनि लगानी नगर्ला उसले, ठुलै लगानी गर्ला।
हजुर
लगानी त्यो अलिक सानै देखिन्छ, त्यति सानो लगानी नगर्ला हेर्नुहोस् उसले।
हजुर हजुर हो,
त्यस कारणले यो यो झुन्ड जुन छ नि, यो अराजकताको झुन्ड हो, हेर्नुहोस्, यो गन्तव्यहीन झुन्ड हो।
हजुर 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 हजुर।
यो हिजो तपाईँ
फेरि यो भन्दै गर्दा फेरि संन्जय खतिवडालाई फेरि बाटो हिँड्दाखेरिमा त्यो उसले फेरि ढुङ्गा हान्ने त होइन।
मलाई हिजो त्यो ढुङ्गासँग पनि डर भएन, मलाई त्यो कोरोनासँग पनि डर भएन।
हजुर हजुर
सक्दासम्म मैले चाहिँ प्रिकसन लिएर सुरक्षित रहने हो।
हजुर हजुर
अब हान्छ नि भने त मलाई के मात्रै हो भने पछाडिबाट नहानिदियोस्, हान्ने अगाडिबाट आएर हानोस्, कमसेकम लाग्दा र ढल्दाको पीडा त्यो पनि महसुस होस् कि मान्छे चिनेरै ढल्ला मरौँ, यति मात्रै कुरा हो।
हजुर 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 चिनेरै मरौँ। धन्यवाद यहाँलाई। हजुर
मर्नसँग त कहिले डराउने कुरै होइन। यदि मर्नसँग डर हुन्छ भने त्यो सिमानामा काँडेतार लाउनुपर्छ भनेर म भन्दिनँ कि म पनि माइतीघर मण्डलामा गएर उफ्रिहाल्थेँ नि।
हजुर पक्कै पनि धन्यवाद यहाँलाई। यहाँको भावनालाई मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहस मार्फत हामी एकदमै हार्दिक रूपमा अथवा 100% यहाँ कदर गर्छौँ र यहाँको भावनासँग हामी पनि जोडिन्छौँ भनेर चाहिँ मैले आज यस मिथिला नेपाल टेलिभिजनबाट आम दर्शकमा आह्वान पनि गरेँ र यहाँको भावनालाई हामी हरदम हामीले चाहिँ सम्मान गर्नेछौँ, किनकि हामीले पनि यही चाहेका छौँ, यो मुलुकलाई स्वतन्त्र र सुरक्षित बनाउनु पर्नेछ, हामी पनि त्यही अभियानमा जुट्नेछौँ। अब म यहाँ अलिक फरक प्रसङ्गतिर गएँ फेरि। हेर्नुहोस्, त्यो भनेको के भने यहाँ चाहिँ नि नेपाल सरकारको भ्रमण वर्षको दूत हुनुहुन्छ र त्यस्तै गरेर एउटा नेपालमा यो पर्यटन क्षेत्रसँग सम्बन्धित पर्यटन पर्वत आरोहण प्रतिष्ठान छ, त्यसको पनि यहाँ दूत हुनुहुन्छ। अब यहाँले जस्तै एउटा त भ्रमण वर्षको दूत हुनुभयो, अर्को पर्यटन क्षेत्रसँग सिधै सम्पर्क रहेको जुन हाम्रो माउन्टेन एकाडेमी भने मैले अङ्ग्रेजीमा, त्यसको पनि यहाँ दूत हुनुहुन्छ र पक्कै पनि पर्यटन क्षेत्रलाई यहाँले नजिकबाट हेर्नु भएको होला, नत्र भने यहाँ त्यो ठाउँमा पुग्नु नै हुनुहुन्थेन, किनभने यहाँको योगदान देखेर यसलाई यहाँ राख्यो भनेदेखि संन्जय खतिवडा के अरे जसलाई यहाँ राख्यो भनेदेखि केही न केही उहाँले गर्नुहुन्छ यहाँ भन्ने आशयकै साथ त्यहाँ राखिएको होला। तर अहिले नेपालको पर्यटन क्षेत्र छतविच्छत छ। अब यहाँले अब आगामी दिनमा पर्यटन क्षेत्रलाई उठाउनको लागि यहाँ के सुझाव दिनुहुन्छ?
यो अत्यन्तै राम्रो कुरा यहाँले उठाउनुभयो, धन्यवाद यहाँलाई पनि। सँगसँगै मैले यहाँको पहिलो प्रश्नलाई मार्क गर्न चाहेँ।
हजुर
नेपाल भ्रमण वर्ष 2020लाई अहिले चाहिँ स्थगित गरेर नेपाल भ्रमण वर्ष दशकको तयारी भइरहेछ।
हजुर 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 हजुर
यो दशक किन तयारी भएको भन्नु होला भने संसारको उत्कृष्ट गन्तव्य चाहिँ नेपाल हो।
हजुर हजुर
अब आजका दिनसम्म विश्वभरिका मान्छेहरूको नेपाल हो। तपाईँले याद गर्नुहोस्, अहिले यतिखेर चाहिँ कहीँबाट प्लेन चल्थ्यो भने संसारभरिका मान्छे नेपालमै आउँथे होला।
हजुर
कोरोना यो कोभिड-19ले पनि यस्तो एउटा चाहिँ चान्सेस नेपाललाई दिइरहेको छ नि। 50 दिन लामो लकडाउनको अवस्थामा एउटा पनि मानवीय क्षति छैन अहिलेसम्म।
हजुर पक्कै पनि, पक्कै पनि।
यो कुनै क्षति भयो यदि भनेदेखि हाम्रै कमजोरीले हुन्छ। यो कुनै सरकारलाई पनि दोष दिन पाइँदैन, यो कसैलाई पनि दोष दिन पाइँदैन, मैले अघि पनि भने।
हजुर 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 पक्कै पनि
किनभने 50 दिनसम्म त सरकारले चाहिँ थनिकार राखेको छ नि त। अब अहिले हामी आफै उम्लेर पोखिन्छौँ भने त के लाग्छ त, कसैलाई सकिन्छ?
हो हो। हजुर हजुर हजुर
सकिँदैन। त्यस कारणले अझै पनि हामी सुरक्षित रूपमा बस्यौँ भने सुरक्षा हुन्छ।
हजुर
यसको अर्को कुनै मेडिसिन छैन, नबन्दासम्मको मेडिसिन त्यही नै हो,
हजुर हजुर।
होइन त? त्यस कारणले यस्तो धेरै चाहिँ मार्किङ भइरहेको बेला, यस्तो धेरै फोकस भइरहेको बेलामा हामीले नयाँ नयाँ चाहिँ सोच, नयाँ प्रयोग होइन कि नयाँ व्यावसायिक प्रवर्धन हामीले सोच्नु आवश्यक छ। त्यसका लागि पर्यटन मन्त्रालयसँग सम्बन्धित धेरैवटा चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ। ती चाहिँ निकायहरूले पर्यटन प्रवर्धन, दीर्घकालीन पर्यटन प्रवर्धनका निम्ति उहाँहरूले प्याकेज बनाउनुहुन्छ। त्यो प्याकेज सँगसँगै सरकारको प्राथमिकता के रहन्छ भन्नु होला भने अहिले जस्तो सामान्यतया 5-7वटा यी जुन इम्पोर्टेन्ट हिमालहरू, ती हिमालहरू अलिकति फोहोर हो कि भन्ने कुरा हाम्रो अगाडि आइरहेको थियो। त्यसको व्यवस्थापनका निम्ति पनि सरकारले अहिले चाहिँ प्लानिङ गरिरहेछ। यो सहज
ए भन्नाले त्यो कार्य बनाउँदैछ त्यसलाई, हजुर, व्यवस्थित गर्नको लागि।
कार्यविधि बनिसकेको थियो, अब चाहिँ त्यसलाई प्र्याक्टिकल्ली प्र्याक्टिसमै गएर त्यसलाई सरसफाइ अभियानमा अगाडि बढाउने एउटा कुरा रहिरहेछ।
हजुर हजुर हजुर
अहिले कतिपय पदमार्गहरू, बिग्रिएका पदमार्गहरू बनाउनका निम्ति पनि कार्यविधि बनिरहेछ।
हजुर हजुर
यो बेलामा नयाँ नयाँ चाहिँ गन्तव्यहरूलाई पनि कसरी सहजीकरण गर्ने, बाटो नभएको ठाउँमा बाटो खनाउने काम, त्यहाँ चाहिँ गएर सुरक्षा, सामाजिक सुरक्षाहरू नहुने ठाउँमा सामाजिक सुरक्षा चाहिँ व्यवस्थापन गर्ने कामहरू, त्यो क्षेत्रको प्रचार प्रसारका निम्ति चाहिँ प्रचारमुखी ती सङ्घ संस्थाहरूसँग सहयोग गरेर लिने काम, यी यावत कुराहरू अहिले चाहिँ तपाईँको पर्यटन यो प्रवर्धन दशकका निम्ति भइरहेका कामहरू हुन्।
हजुर
त्यस कारणले हामीले अहिले प्रयोग गर्न चाहने धेरै धेरै नयाँ कुराहरू चाहिँ भोलिका लागि अति उपयोगी हुनेछन्। त्यस कारण यतापट्टि बढी ध्यान भइरहेछ। सँगसँगै नेपाल माउन्टेन एकाडेमीको प्रवर्धन दूतको रूपमा चाहिँ यहाँले मलाई सोधिरहँदाखेरि
हजुर हजुर
नेपाल संसारमै एउटा यस्तो देश बन्यो अहिले आएर जो चाहिँ पर्वतारोहण प्रशिक्षणसँग एउटा प्रतिष्ठान बनाएर चाहिँ पर्वतारोहण गर्न जो आउनुहुन्छ उहाँहरूलाई सहयोगका निम्ति एजुकेटिभ गाइडहरू उत्पादन गर्नका निम्ति यो संस्था एस्टाब्लिस गरिएको छ।
हजुर हजुर
त्यसले चाहिँ संसारको सबभन्दा सर्वोच्च शिखर कहाँ छ भन्दा नेपालमा छ।
हजुर हो हो, पाइँदैन पाइँदैन, हो,
त्यो त संसारभरि खोजेर कहीँ पनि पाइँदैन। त्यसको आरोहण गर्नका निम्ति, सुरक्षित आरोहण गर्नका निम्ति, सहज आरोहण गर्नका निम्ति कस्तो जनशक्ति चाहिन्छ त?
पक्कै पनि
त्यो जनशक्ति, त्यो क्लाइमेट, त्यो अल्टिच्युड, त्यो भौगोलिक विकटता, त्यो भौगोलिक बनावट सबै कुरालाई चाहिँ यहाँ एकाडेमीले, प्रतिष्ठानले चाहिँ एउटा कोर्स बनाएर, एउटा कन्टेन्ट बनाएर उसले प्रशिक्षण गरेर त्यहाँबाट सर्टिफाई गरिसकेपछि त्यो भनेको एउटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयद्वारा मान्यता प्राप्त संस्था हो। त्यो संस्थाले चाहिँ अहिले त मास्टर्स लेभलको पनि सिलेबस तयार भइसकेको छ, मास्टर्स लेभलको पढाइ सुरु भइसकेको छ। त्यो लेभलको एउटा जनशक्ति उत्पादन गर्छ, त्यो विश्वभरि काम लाग्छ। त्यसको टार्गेट भनेको नेपालमा उत्पादित यो क्लासको जनशक्ति भनेको विश्वभरि फैलाउने हो। विश्वका धेरै हिमशृङ्खलाहरूमा नेपाली जनशक्ति, नेपाली चाहिँ दक्ष जनशक्तिहरू भइदियो भने हामीलाई कति गर्वको कुरा हुन्छ।
पक्कै पनि, हजुर हजुर।
त्यस कारणले यी दुईटै कुराको लक्ष्य भनेको त्यतातर्फ उन्मुख छ अहिलेलाई।
अब मैले अर्को कुरो, जस्तै यहाँले एउटा के ल्याउनु भएको छ भने लगभग पर्यटन क्षेत्रसँग सम्बन्धित यहाँले केही कुरा राख्नुभयो र यसलाई जुन अब यो भनौँ न कोरोनाको केही न केही समय पछाडि त एउटा हामी सहज अवस्थामा पुग्छौँ, अनि त्यो सहज अवस्थामा पुगेपछि पर्यटन क्षेत्रलाई फेरि एउटा सामान्य अवस्थामा फर्काउनको लागि के गर्नुपर्छ भन्ने एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ यहाँ। भनेपछि कसरी यसलाई चाहिँ सामान्य अवस्थामा फर्काउन सकिन्छ, सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
सरकारले ठ्याक्कै यही भूमिकामा सरकार जानुपर्छ भन्ने होइन,
हजुर
जुनसुकै भूमिकाबाट भए पनि यो क्षेत्र देश र देशको आयस्रोतका निम्ति अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
यसलाई सरकारले पहिलो प्राथमिकतामा राखेर यसका नीति निर्माणहरू, यसका बजेटिङहरू, अहिले अब जस्तो बजेटको समय भइरहेछ, सरकारले चाहिँ आगामी आर्थिक वर्षको लागि बजेट तय गरिरहेको छ।
हजुर
यसलाई कसरी चाहिँ हामीले चाँडो मोबिलाइज गर्न सकिन्छ, के के कुन कुन क्षेत्रमा सरकारले सब्सटिट्युट बजेटलाई चाहिँ प्राथमिकतामा राखेर त्यसलाई चाहिँ अनुदान दिएर हुन्छ कि सहुलियत के के कुरामा सहुलियत गरेर हुन्छ, सङ्घ संस्थाहरू जोसँग जस्तो ट्राभल एजेन्सी एसोसिएसन होला, तपाईँको चाहिँ ट्रेकिङ गाइड एजेन्सी एसोसिएसन होला, तपाईँको चाहिँ होटल एसोसिएसनहरू होला, यी सबै कुराहरूलाई एउटा टेबलमा राखेर हामीले भोलिको कार्यदिशा के हुनसक्छ, कसरी चाहिँ भोलि हामीले पुरानोभन्दा पनि राम्रो अवस्थामा मोबिलाइज गर्न सक्छौँ। अहिले त सबै कुरा रिनोभेट गर्ने एउटा गोल्डन अपर्च्युनिटी हो। ती सम्पूर्ण कुराहरूको चाहिँ सरकारले सुझाव लिएर अगाडिको कार्यदिशा तय गर्नुपर्ने हुन्छ र जुन सरकारले गरि नै पनि रहेको छ, मैले विभिन्न माध्यमहरूबाट चाहिँ सुनि नै रहेको छु, मैले आफै पनि कतिपय कुराहरूमा चाहिँ मैले नजिकबाट हेरि पनि रहेको छु, नजिकबाट देखि पनि इन्भल्भ पनि छ।
हजुर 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 पक्कै पनि पक्कै
ती कुराहरूले गर्दाखेरि धेरै कुराहरूमा केही पृथक र केही उपलब्धिमूलक तयारी सरकारबाट भइरहेको कुरा चाहिँ मैले भन्नुपर्ने।
धन्यवाद। हामी पनि त्यही कुराको अपेक्षा पनि गर्छौँ। र अब अर्को यहाँसँग हामीले यो रङ्गमञ्चको क्षेत्र पनि अलिकति हामीले छलफल गऱ्यौँ। अब यो पर्यटन क्षेत्रलाई पनि एकजना यहाँ दुवै क्षेत्रसँग जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, त्यसको पनि हामीले छलफल गऱ्यौँ, अलिकति केही भावनाहरू यहाँले व्यक्त गर्नुभयो। अब मैले दुईटालाई जोड्ने, जस्तै यहाँको एक दुई ठाउँमा यहाँले व्यक्त गरेको कुराहरू मैले सुनेको छु। जस्तै अब यो रङ्गमञ्चलाई अथवा चाहिँ नि सिने चलचित्रलाई यो सूचना मन्त्रालय अन्तर्गत राखिएको छ, यो व्यावहारिक छैन र यसलाई चाहिँ नि पर्यटन मन्त्रालय अन्तर्गत राखिनुपर्छ भन्ने यहाँको चाहिँ नि त्यो भावना स्पष्ट रूपमा आएको छ। यसलाई यहाँले कसरी पुष्टि गर्न चाहनुहुन्छ?
अलिक छोटोमा जाउँ यसलाई अहिलेलाई चाहिँ।
यो अलिकति टेक्निकल कुरा हो, त्यसको लागि यो यहाँले उठाउनुभयो, त्यसका लागि पनि यहाँलाई चाहिँ धन्यवाद।
हजुर
मैले भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने हामी श्रमजीवी हौँ, कलाकारहरू भनेको श्रमिक हौँ।
हजुर
हामी श्रम गर्ने तपाईँको चाहिँ श्रमिकहरूको चाहिँ श्रमसँगै रिलेटेड कार्यविधि बन्यो भने उहाँहरूको घाँस बाँस कपास, हाम्रो घाँस बाँस कपासको एउटा सुरक्षा हुन्छ।
हजुर हजुर। अझै मैले भन्दाखेरिमा रङ्गमञ्च र तपाईँको चाहिँ पर्यटन क्षेत्रको एट्याचमेन्टको बारेमा भनिदिनु भयो भने यो मिल्दोजुल्दो कसरी छ?
म आउँदैछु।
हजुर हजुर
पहिला सुरुमा थियो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेको थियो कि, पछि तपाईँको चाहिँ नि अहिले पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नै छ।
हजुर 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 हजुर
तर बुझियो के भन्दा यो देशको संस्कृति र तपाईँको सिनेमा फरक कुरा हो भन्ने बुझियो। त्यो कोही अब अघि मैले भने नि यहाँ त अब हरेक खाले नेता हुनुहुन्छ, कोही नेताजीहरूले बुझाइदिनु भयो होला त्यस्तो भन्दा त्यो तपाईँको चाहिँ त्यस्तो खालको कार्यविधि भनेर चाहिँ अगाडि बढ्यो त्यो।
हजुर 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 हजुर।
हेर्नुहोस्, त्यसले के कुरा समेटेन भने सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहने भनेको चाहिँ तपाईँको मनोरञ्जन भनेको चाहिँ कुनै एउटा पर्टिकुलर व्यवसाय अथवा चाहिँ बिजनेस भनेर त्यसलाई एडजस्ट गरिएको छैन।
भनेपछि सूचनासँग सम्बन्धित छैन यो कुरो।
त्यो आयमूलक होइन भनिएको छ क्या, आयमूलक होइन, त्यो व्यावसायिक उद्योग होइन भनिएको छ।
ए हजुर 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 हजुर
पत्रकारिता व्यावसायिक उद्योग होइन नि, त्यस कारणले सिनेमा पनि व्यावसायिक उद्योग होइन भनिएको छ।
हजुर हजुर
त्यो व्यावसायिक उद्योग गैर व्यावसायिक उद्योगहरू मात्रै सूचना तथा सञ्चार मन्त्रालय जसले चाहिँ के अरे जसले इन्फर्मेसनको काम मात्रै गर्छ त्यो मात्रै रहने भनिएको छ क्या त्यो कार्यविधिमा चाहिँ।
हजुर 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 हो हो,
अब यहाँ हामी प्रत्यक्ष रूपमा हामी त त्यसबाट चाहिँ आयस्रोत गरेर श्रम गरेर चाहिँ श्रमजीवी कलाकर्मीहरू हेर्नुहोस् होइन।
पक्कै पनि पक्कै पनि, हो हो, हजुर हो हो,
त्यस कारणले त्यो विषय नै फरक भएको कारणले गर्दा हाम्रो स्पष्ट व्यवस्था संस्कृति पर्यटन तथा नागरिक संस्कृति कला संस्कृति भनेको तपाईँको चाहिँ त्यो मन्त्रालय अन्तर्गत जोडिने कुरा थियो होइन।
हजुर
अब पर्यटनसँग सम्बन्धित साथीहरू चाहिँ श्रमजीवी, उहाँहरूको 5 रुपियाँको तपाईँको चाहिँ त्यो चियाको पनि त्यो चाहिँ सरकारद्वारा सुरक्षित संरक्षित भयो।
हजुर हजुर
हाम्रो चाहिँ करोडौँ करोडको इन्भेस्टमेन्ट पनि त्यो अननोन भयो, कसैलाई पनि त्यस्तो विषयमा सोधखोजै छैन। हेर्नुहोस् कहाँ गयो, किन गयो, रिटर्न के आयो, कसैलाई जानकार छैन त्यो कुराहरू।
हजुर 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 हजुर
त्यसबाट तपाईँको चाहिँ स्पष्ट रूपमा हामीले छुटेर कि चाहिँ हामीलाई पेसागत तपाईँको चाहिँ मन्त्रालय अन्तर्गत श्रम वर्गमा राखियोस्, हामी मनोरञ्जनको साधन मात्रै होइनौँ, त्यसो गर्दा हामी सुरक्षित छौँ, हामीले पनि कर तिर्छौँ।
हजुर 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 हजुर
मैले व्यक्तिगत रूपमा कर तिरेको छु नि, त्यसबाट मैले पनि त सुविधा त पाउनु पऱ्यो नि त।
हजुर, पक्कै पनि पक्कै,
चिया बेच्ने एउटा उद्योगीले ट्याक्सका नाममा तपाईँको चाहिँ कति सहुलियत पाउँछ?
हजुर
मैले वर्षमा दशौँ अर्ब पैसा डुबाइरहेको छु, मेरो सुरक्षा के त राज्यबाट?
हजुर
यतिसम्म मैले अघि भने नि, यतिसम्म अपहेलित हामीले महसुस गरिरहेका छौँ। हामी बाहिर कुनै भाषण शासनमा जाँदा कलाकार फलानु कलाकार यति ठुलो बोलिदिनका निम्ति हामी चाहियो, त्यही कुरा हामीले टेबलमा बसेर भेट्नु पर्दाखेरि सिंहदरबार प्रवेश हामीलाई निषिद्ध।
हजुर,
यो सामान्य समस्या होइन।
पक्कै पनि पक्कै,
भारतमा मात्रै, छिमेकी देशमा मात्रै तपाईँ हेर्नुहुन्छ भने प्रत्येक वर्षको बजेटको तपाईँको चाहिँ 45% हिस्सादेखि 65% हिस्सा भनेको तपाईँको चाहिँ मनोरञ्जनको क्षेत्रबाट सरकारले आफ्नो खातामा आम्दानी गरिरहेको छ।
हजुर
हामी चाहिँ रेमिट्यान्स अनि तपाईँको चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ अहिलेसम्म सस्टेन्स थियौँ मुख्यतया, अनुदान दान यी त यी अरू कुरा अलग कुराहरू, यी राजनीतिक कुराहरू भए।
हजुर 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 हजुर।
सँगसँगै हामीले हाम्रो देश, सानो देशलाई विश्वमाझ पुर्याउनका निम्ति हामी व्यावसायिक भएर लाग्ने र त्यो बाटो बनाइदिने सरकारले यसरी नै सामान्य एउटा व्यवसाय सरह नै सिनेमा उद्योगलाई पनि विश्वव्यापीकरण गरिदिनका निम्ति व्यावसायिक उद्योगका रूपमा दर्ता दिने हो र त्यसरी अगाडि बढाउने हो भने हामी पनि विश्वव्यापी जान सक्छौँ।
भनेपछि अहिले त्यो व्यवस्था छँदै छैन।
अहिले त्यो व्यवस्थै छैन।
हजुर
विशुद्ध मनोरञ्जनको रूपमा चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत राखिएको हुँदा मेरो चाहिँ त्यो कुरालाई हटाइयोस्, हामीलाई पनि व्यावसायिक रूपमा चाहिँ स्टाब्लिस गरियोस् भन्ने मान्यता हो, माग हो।
हजुर, पक्कै पनि। अब धन्यवाद यहाँलाई। अब हामी अलिक छोट्याउँदैछौँ यो कार्यक्रमलाई, लगभग हामीसँग धेरै 5 मिनट जति म्याक्सिमम्, त्योभन्दा बढी टाइम छैन। अब मैले यहाँसँग अर्को आग्रह गरेँ, के छ भने अहिलेको यो जटिल परिस्थितिमा, थोरै जटिल परिस्थितिमा यहाँले लायन्स क्लब मार्फत पनि यहाँ चाहिँ अलिकति सक्रिय देखिन्छ कि त्यहाँ पनि यहाँको केही भूमिका निर्वाह गर्नुहुन्छ त्यो लायन्स क्लबमा?
अब यो अघि यहाँले चाहिँ भन्नुभयो मलाई सामाजिक अभियन्ता, समाजसेवा, तपाईँको यी सबै कुराहरूमा एउटा एउटा प्लेटफर्म, एउटा बाटो बिना हामी हिँड्न सक्दैनौँ।
अलिक छोटोमा राखौँ यसलाई। हो हजुर पक्कै पनि, पक्कै पनि।
हेर्नुहोस्, यो लायन्स क्लब इन्टरनेसनल चाहिँ एउटा मलाई चित्त बुझेर हो कि म सबै कुरामा हाम्रो इन्भल्भमेन्ट हुँदैन।
हजुर हजुर हजुर। ए ए ए हजुर हजुर हजुर
लायन्स क्लब अफ इन्टरनेसनल भनेको चाहिँ जसको कारणमा म एउटा भाइस प्रेसिडेन्ट छु, मलाई चित्त बुझेर उसलाई लायन्स क्लबले मलाई सहज रूपमा स्वीकारेर
हजुर। ए ए हजुर हजुर।
यस्तो व्यक्तित्वहरू लायन्स क्लबलाई पनि आवश्यक छ भन्ने कुरा लायन्स क्लबले बुझ्यो
त्यो ठाउँ यहाँलाई पनि उपयुक्त लाग्यो, उसले पनि स्वीकार्यो।
र मैले त्यो कुरालाई नकार्न सकिनँ।
हजुर हजुर, जरुर जरुर।
मैले जसरी गरे पनि समाजका निम्ति गर्ने हो, दिनदुखी र असहायका निम्ति गर्ने हो भनेपछि why not.
हजुर हजुर
मैले त्यो के का लागि बने भन्दा हामीले कर्णाली जिल्लामा, कर्णाली प्रदेशमा चाहिँ डोल्पा जिल्लाको दुनै भन्ने एउटा ठाउँमा एकचोटि म एउटा भिजिटकै सिलसिलामा जाँदाखेरि त्यहाँ अलिकति एउटा क्रिटिकल कन्डिसन देखेँ मैले।
हजुर हजुर हजुर। ए ए
द्वन्द्वकालमा अलिकति समस्यामा रहेका अनि चाहिँ शारीरिक रूपमा पनि अलिकति अपाङ्ग बालबच्चा, साना साना बच्चाहरू, उहाँहरू पढ्ने स्कुल
हजुर हजुर। भन्नाले तिनीहरू त्यहीँका थिए, दुनैकै थिए तिनीहरू।
ती त्यहाँका थिए, कतैबाट आएका आउने पनि छन्, त्यहीँका पनि छन्, धेरैतिरका छन्।
ए
त्यो सिङ्गो डोल्पा, सिङ्गो कर्णाली प्रदेशलाई त्यसलाई चाहिँ एडजस्ट गर्छ।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ के देखियो भन्दाखेरि ती बच्चाहरू अनि हाम्रो चाहिँ यो सुस्त मनस्थिति, त्यसलाई चाहिँ फरक क्षमताका बालबच्चाहरू त्यसलाई एकै ठाउँ राखेर पढाइएको भन्ने कुरा चाहिँ देखियो हामीले।
ए ए
एउटा कुरा मलाई के लागेको छ भने शारीरिक रूपमा असक्षम र मानसिक रूपमा असक्षम फरक कुरा हो।
पक्कै पनि।
मानसिक रूपमा असक्षमलाई हामीले चाहिँ स्कुलिङ गर्न अलिकति गाह्रो पर्ला, जति शारीरिक रूपमालाई पर्दैन। त्यस कारणले शारीरिक रूपमा चाहिँ फरक क्षमता भएका बालबच्चाहरूका निम्ति हामीले छुट्टै एउटा एकाडेमिक संरचना तयार गऱ्यौँ भने हामीले गरेको काम पनि चाहिँ त्यो सिद्ध भयो, त्यसले कसैको भविष्यलाई पनि एउटा स्टेप बनाइदियो भनेपछि त्यतापट्टि हामी लाग्नुपर्छ भन्ने मनसायले हामी डोल्पाको दुनैमा चाहिँ अहिले एउटा अपाङ्ग आधारभूत विद्यालय तयार गरिरहेछौँ, हामीले बनाइरहेछौँ।
हजुर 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 हजुर। ए ए हजुर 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 हजुर
मेरो मुख्य कन्सर्न भनेको त्यस्तो कुराहरूमा हुन्छ। हेर्नुहोस्, त्यसका लागि मैले लायन्स क्लबले मलाई बहुत ठुलो सहयोग गरिरहेछ।
हजुर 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 हजुर।
चाहिँ हाम्रो अध्यक्ष चाहिँ हुनुहुन्छ सरिता चन्दी, उहाँहरू चाहिँ हामीहरू एउटा टिम बनेर लागिरहेछौँ।
पक्कै पनि।
हाम्रो 37-38 जना चाहिँ हामीहरू त्यसका लागि कतिपय लागिरहेछौँ।
भनेपछि यहाँको इन्भल्भमेन्ट त्यो हो। हजुर
अब त्यो सँगसँगै अहिलेको यो जुन कोभिडको प्रकोपमा हामीले हाम्रा लायन्सका 24 लाख, नेपालमा चाहिँ तपाईँको 21 लाख लायन्स मेम्बरहरूबाट एक एक रुपियाँ उठ्दा पनि 21 लाख उठ्छ हेर्नुहोस्, होइन त?
हजुर हजुर हजुर। उठ्छ। हजुर
त्योभन्दा दुई दुई रुपियाँ उठायो भने 42 लाख उठ्यो, 100 उठ्यो भने कति उठ्ला हिसाब गर्नुहोस् त।
हजुर हजुर हो, पक्कै पक्कै पनि। हजुर हजुर हजुर, पक्कै पनि, जरुर जरुर।
100 रुपियाँ मैले दिन सक्छु नि, मानव सेवाको भाव भनेको त्यो मात्रै हो। हेर्नुहोस्, सरकारलाई पनि अस्ति हाम्रो डिस्ट्रिक्ट 325 A2ले चाहिँ लगभग 50-55 लाख कति बराबरको स्वास्थ्य मन्त्रालयलाई बाहिरबाट हामीले सामान ल्याएर यो अहिलेको चाहिँ
हजुर हजुर हजुर। भन्नाले यही कोभिड उसको लागि।
कोभिड चाहिँ रोकथामको लागि चाहिने स्वास्थ्य सामग्रीहरू हामीले चाहिँ हस्तान्तरण त्यहाँ पनि गरेका छौँ।
हजुर हजुर हजुर,
अब व्यक्तिगत रूपमा अथवा चाहिँ हाम्रो क्लबको तर्फबाट हामीले चाहिँ हरेक ठाउँमा जहाँ समस्या छ, हामीले अघि भने आज बिहान पनि यहाँ आउँदै गर्दा पनि तपाईँको सहयोग गरेरै म यहाँ आएँ, अहिले गएर पनि गर्नु नै छ।
पक्कै। हजुर।
त्यस कारणले गर्दा समाजलाई सहयोग पुग्ने भावले हामीले गर्ने हो।
अब यहाँलाई धन्यवाद दिँदै अब मैले अब छोटो चाहेको छु यहाँबाट, जस्तै यहाँले छोटोमा यो अहिलेको जुन सूचना क्षेत्र र अनि यो मिथिला नेपाल टेलिभिजनलाई के सुझाव दिन चाहनुहुन्छ?
बहुत अप्ठ्यारो प्रश्न अन्त्यमा गर्नुभयो यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले समाज अनि समाजप्रति चाहिँ आम दर्शक श्रोताहरूप्रति मिडिया भएर समाजलाई सुसूचित गर्ने जुन धर्म, जुन आफ्नो जिम्मेवारी यहाँहरूले चाहिँ पुरा गरिराख्नु भएको छ, यो यहाँहरूको कार्य अत्यन्तै उत्कृष्ट प्रशंसनीय कार्य। सँगसँगै यसलाई चाहिँ यहाँहरूले निरन्तरता, यो निरन्तरता भन्ने कुरा हुन्छ, सधैँभरि हामी एकअर्कामा चाहिँ सँगसँगै जान पाइयोस्।
धन्यवाद यहाँलाई। हजुर,
मैले यहाँहरूलाई यही नै आग्रह सँगसँगै धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एकजना के अरे अभिनेता र सामाजिक अभियन्ता हाम्रो निमन्त्रणालाई अहिलेको यो जटिल परिस्थितिमा स्वीकारेर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यस मिथिला नेपाल टेलिभिजन र हाम्रा दर्शक महानुभावहरू मार्फत पनि हामी यहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ र हामीले के पनि आश गर्छौँ भने यहाँबाट आगामी दिनहरूमा पनि यहाँको सल्लाह सुझाव र सहयोगको हामी अपेक्षा गर्छौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जबकि एउटा अभिनेता र सामाजिक अभियन्ता त्यति मात्रै होइन, उहाँ एउटा यो एसियाकै टलेस्ट एउटा चाहिँ नि आइडल भनेर चाहिँ म भन्न चाहन्छु यो सिनेमा क्षेत्रको। त्यस्तो व्यक्तित्वलाई हामीले यहाँहरूको माझ उपस्थित गराएर उहाँका अहिलेका जल्दा बल्दा समस्या र विविध क्षेत्रमा उहाँले सघन हामीलाई चाहिँ सल्लाह दिनुभएको छ र यो सल्लाह सुझाव यहाँहरूलाई कस्तो लाग्यो र यो सल्लाह सुझाव मनन गरी हामीलाई हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनु होला। अब हो, व्यक्त गर्नेले गर्छ, तर व्यक्त गरेका कुराहरू समाज परिवर्तनमा कति उपलब्धिमूलक छन् यो यहाँहरूले बुझ्ने कुरा हो र यहाँहरूले मनन गर्ने कुरा हो। भन्नेले भनेको छ, राख्नु भएको छ, राखेका कुराहरू सबै सत्य पनि नहुन सक्छ। त्यसले समाजलाई कस्तो परिवर्तन गराउँछ, समाजमा कस्तो प्रभाव पार्छ, यो यहाँहरूले महसुस गर्ने कुरा हो। र यसको लागि हामीले यसलाई सब्सक्राइब गरिदिनुहोस् र त्यो कमेन्ट राखिदिनुहोस्, राम्रा र नराम्रा पक्ष के हुन्। कम्तीमा पनि यहाँहरूको सुझाव हामीले एकजना अभियन्तालाई, एकजना अभिनेतालाई तपाईँले जे कुरा भन्नुभएको छ दर्शक महानुभावहरूबाट र तपाईँको अथवा विभिन्न क्षेत्रबाट त यो कुराहरू आयो नि, यो टिका टिप्पणी आयो नि भनेर फेरि हामीले उहाँसँग यहाँहरूको माझमा फेरि सल्लाह गर्न सक्छौँ। किनकि यस्तै सल्लाहले नै हो मुलुक परिवर्तन हुने, यस्तै भावनाले नै हो मुलुक परिवर्तन हुने। त्यही कारणले हामी भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि। यो पूर्व मेची र पश्चिम महाकाली, यो उत्तर हिमाल र दक्षिण तराई सबैको साझा थलो हो र हामी त्यही बनाउन चाहन्छौँ। यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, यो आवाज दबेकाहरूको लागि हामी आवाज बनिदिन्छौँ र अशक्तहरूको लागि हामी सशक्त बनाउँछौँ। त्यसैको लागि सम्झनुहोस् मिथिला नेपाल टेलिभिजन। र यहाँहरूलाई यो आग्रह गर्दै म यस्तै कार्यक्रमहरू पुनः ल्याउने बाचाका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूलाई धन्यवाद दिँदै सदा सुखी रहनुहोस्, खुसी रहनुहोस् र शान्त रहनुहोस्, यो हाम्रो शुभकामना र नमस्ते। आजलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्, यहाँहरूलाई धन्यवाद।